नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालन नेतृत्वको सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र तयार गरेको छ। सबै राजनीतिक दलले फागुन 21 को निर्वाचनमा तय गरेको घोषणा पत्रलाई एकीकृत गरी बालन नेतृत्वको सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र जारी गरेको छ। यसमा प्राय सबै राजनीतिक दलका नेताहरूले सकारात्मक सन्देश दिएका छन्, किनकि विगतमा गरेका सरकारका राम्रा कामलाई पनि आत्मसात गर्दै अगाडि बढ्ने बालन सरकारको निर्णय देखिन्छ। त्योसँगै मुलुकमा अनेक खालका टीका टिप्पणी र विश्लेषण छ। मुलुक कसरी अगाडि बढ्छ, आर्थिक समृद्धि कसरी हुन सक्छ, पुँजीको विकास कसरी गर्छ, 5 वर्षमा झन्डै 100 खर्बको बजेट तयार गर्ने महत्त्वाकांक्षी लक्ष्य लिएको सरकारसँग स्रोत कसरी जम्मा हुन्छ जस्ता विषयहरू पनि यतिखेर बौद्धिक वर्गमा बहसको विषय बनिरहेको छ भने जसरी बन्द भएका पञ्चायत र बहुदलको समयमा बन्द भएका ठुला उद्योगहरू पनि सञ्चालन गर्ने सरकारले त्यो खालको अध्ययन प्रारम्भ गरेको छ, प्रतिवेदन तयार गर्दैछ। यसप्रति पनि मानिसहरूले सकारात्मक खालका टीका टिप्पणी र विश्लेषण गरिएका छन्। त्योसँगै पुराना राजनीतिक दलहरू भने आन्तरिक किचलो र आन्तरिक झमेलामा फसिरहेका छन् र नेतृत्वको विषयमा, किनकि फागुन 21 को निर्वाचन जेएनजी विद्रोह पछाडि पुराना राजनीतिक दलहरूको समीक्षा भइरहेको छ र उनीहरूले नेतृत्व परिवर्तनका विषयमा पनि पुराना राजनीतिक दलमा दोस्रो तेस्रो पुस्ताले दबाब दिइरहेका छन्। आज नै विशेष गरी सरकार, सदन र संविधान संशोधन, पुराना राजनीतिक दल र त्योसँगै अबको मुलुकको रोडम्याप के हुन सक्छ भन्ने विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा नेपाली कम्युनिस्ट पार्टीका सांसद पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर साई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यहाँलाई नेपालीहरूको महान नयाँ वर्ष 2083 को हार्दिक शुभकामना।
धन्यवाद। मेरो तर्फबाट पनि अब तपाईँ लगायत यो टेलिभिजनको सम्पूर्ण परिवार र आम नेपाली आमाबुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा अहिलेको नयाँ वर्षको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो देशमा सुख, शान्ति, समृद्धि र सबैको प्रगति होस् म कामना गर्न चाहन्छु।
नयाँ वर्षमा तपाईँको नयाँ प्रतिबद्धता चाहिँ के छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब अहिले म एउटा राजनीतिक जीवनमा लामो चाहिँ सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको एउटा व्यक्तित्व भएको कारणले गर्दाखेरिमा सर्वप्रथम त राष्ट्रियताको विषय मुख्य विषय हुने भयो र राष्ट्रियता चरम सङ्कटमा चाहिँ छ। राष्ट्रियताको रक्षा गर्नु प्रमुख दायित्व हो र त्यसपछि यो व्यवस्थाको रक्षा गर्ने कुरा अर्को चाहिँ मुख्य दायित्व हो र त्यसपछि यो देशमा जनताले खोजेको भौतिक पूर्वाधार विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायका क्षेत्रमा मैले मेरो ठाउँबाट, मेरो क्षेत्रबाट मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरो प्रतिबद्धता छ।
भनेपछि राजनीतिक पृष्ठभूमिबाट यो नयाँ वर्ष 2083 मा केही नयाँ काम प्रारम्भ गर्ने तपाईँको सोच छ। अब नयाँ वर्ष फागुन 21 को निर्वाचन, भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यस पछाडि मुलुकको मूल राजनीतिमा देखिएको उथल पुथल र पुराना राजनीतिमा पार्टीको पुनर्संरचनाको बहस त छँदैछ। त्यसभन्दा अगाडि अब बालन नेतृत्वको सरकारको जुन खालको रफ्तार देखिएको छ, त्यसलाई तपाईँ एउटा प्रतिपक्षी दलको सांसद, अनुभवी नेता, सांसद, मुख्यमन्त्री, सङ्घीय मन्त्री पनि भइसकेको एउटा तपाईँ नेता हुनुहुन्छ। बालन नेतृत्वको सरकारको यो एक्सनलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब अहिले नयाँ पार्टी जो बनेको चाहिँ राजसभा नेपाल राजसभा र यो राजसभाले अब पुरानो राजनीतिक पार्टीहरूबाट उसले राम्रो शिक्षा लिएको चाहिँ छ। पुराना राजनीतिक पार्टीहरूले सत्ता सञ्चालनको मामिलामा कहाँनिर चाहिँ उनीहरूको ध्यान पुगेन र जनताको अझै मुख्य गरी युवाहरूको अहिलेको के छ इन्ट्रेस्ट, युवाहरूको चासो के छ, रुचि के छ, युवाहरूको डिमान्डहरू के छन् भन्ने कुरा चाहिँ बुझेको चाहिँ छ। त्यो भएर मलाई के विश्वास चाहिँ छ भने केही चाहिँ राम्रो काम चाहिँ गर्छ, होइन, केही राम्रो काम चाहिँ गर्छ, राम्रो काम गर्नुपर्छ भन्ने एउटा तीव्र एउटा हुटुटी पनि छ।
यो चाहिँ पोजिटिभ पक्ष चाहिँ हो।
भनेपछि बालेन नेतृत्वको सरकारको अहिलेको एक्सन, अहिलेको जुन गतिविधि छ, तपाईँ आशावादी हुनुहुन्छ?
अहिले जे उहाँहरूमा देखिएको हुटुटी छ, केही नयाँ गर्नुपर्दछ र अहिलेका युवाहरूका आशा र अपेक्षाहरू चाहिँ पुरा गर्नुपर्दछ भन्ने जुन सोचबाट गाइडेड चाहिँ भएर अगाडि बढ्नु भएको चाहिँ छ, यो चाहिँ पोजिटिभ चाहिँ कुरा हो। तर भोलि के गर्नुहुन्छ भन्ने कुरा त उहाँको कर्म के गर्नुहुन्छ त्यसको परिणाम चाहिँ आउने कुरा हो। काम कसरी गर्नुहुन्छ, सोच राख्ने कुरा।
तर एक थरी राजनीतिक दलले प्रारम्भमा नै आलोचना सुरु गरिसके, त्यो ठिक कि बेठिक?
अहिले नै आलोचना गर्नु त्यो समय सान्दर्भिक चाहिँ होइन, किनकि हामीले त विश्वास चाहिँ गर्नु पऱ्यो नि त। आफ्नो मात्रै विश्वास गर्ने, अरूको विश्वास नगर्ने, त्यो पनि त राम्रो कुरा चाहिँ होइन। अरूले पनि त राम्रो काम गर्न सक्छ नि त, आफूभन्दा अरूले बढी पनि त बुझिआउन सक्छ होइन। त्यो कुरालाई चाहिँ हामीले स्वीकार चाहिँ गर्नुपर्दछ। किन सामन्तवादले के गर्छ भन्नुहुन्छ भने अर्काको अस्तित्व स्वीकार गर्दैन, अरू मान्छेको क्षमता छ, बुद्धि छ, विवेक छ भन्ने कुराको स्वीकार गर्दैन। त्यो भनेको सामन्तवाद चाहिँ हो। सामन्तवादी सोच चाहिँ हामीले राख्नु हुँदैन। म बाहेक अरू कोही पनि छैन, म बिना पृथ्वी घुम्दैन, मैले मात्रै घुमाउन सक्छु भन्ने कुरा सोच राख्नु भनेको चरम सामन्तवाद चाहिँ हो होइन। त्योबाट हामी सबै मुक्त हुनुपर्दछ र त्यसो भएरले हामीले अझै पनि कामना गरौँ होइन, गर्नुपर्छ। किनकि नेपालको राजनीतिक इतिहासमा यस्ता चाहिँ तपाईँको चुनावका चाहिँ परिणामहरू बिरलै चाहिँ आउने गर्दछन्। यो बिरलै आएको हो होइन। दुई तिहाई बहुमतको निकट पुगेको अहिलेको सरकार चाहिँ हो। यस्तो सरकार चाहिँ विगतमा चाहिँ थिएन। विगतमा भएको उनले पनि त केही न केही गर्थे होला, आफ्नो क्षमता देखाउँथे होला। त्यतिखेर गठबन्धनको माध्यमबाट काम गर्नुपर्ने भयो। गठबन्धनलाई चित्त बुझाउँदा बुझाउँदै सरकारको नेतृत्व तपाईँको चाहिँ अब समय त्यसैमा चाहिँ बढी खर्च गर्नुपर्ने, सत्ता कसरी टिकाउने भन्ने कुरामा नै बढी तनाव चाहिँ लिनुपर्ने, सोच्नुपर्ने स्थिति चाहिँ थियो विगतका सरकारहरूले भने। अहिलेको सरकारको त्यो अवस्था चाहिँ छैन। त्यो भएर अहिलेको सरकारले खालि राम्रो कसरी गर्ने, जनताका अपेक्षा चाहिँ पुरा कसरी गर्ने भन्ने कुरा मात्रै सोच्नुपर्ने, नयाँ नयाँ किसिमका तपाईँको चाहिँ अब भिजनहरू, कन्सेप्टहरू तयार पार्नुपर्ने दायित्व मात्रै अहिलेको सरकारलाई चाहिँ। त्यो भएर सजिलो छ अहिलेको सरकारले काम गर्न।
तर यो सरकारले काम नयाँ वर्षको प्रारम्भसँगै काम यसरी सुरु गर्दैछ कि फागुन 21 को निर्वाचनमा राष्ट्रिय पार्टी बनेका सबै दलको घोषणापत्र करिब 6वटा छन्, ती सबै दलको घोषणापत्रलाई पनि सारांशमा लिएर राष्ट्रिय प्रतिबद्धता पत्र तयार गरेर मुलुक बनाउने घोषणा गर्यो। त यसो तपाईँले कुन रूपमा लिनुभएको छ?
ठिक हो। अब यसमा अब
यो बिल्कुल नयाँ प्र्याक्टिस हो यो पनि।
मैले हरेक पोलिटिकल पार्टीको साझा मुद्दा भनेको तपाईँको राष्ट्रिय मुद्दा चाहिँ हुन् होइन, त्यो देश बनाउने मुद्दा हो।
देश बनाउने।
जस्तै कि पहिलो विषय भनेको नम्बर 1 राष्ट्रियता हो। हरेक राजनीतिक दलहरूले राष्ट्रियताको सम्वर्धन गर्नु, राष्ट्रियताको जगेर्ना गर्नु यो प्रमुख दायित्व हो, राष्ट्र बचाउनु प्रमुख दायित्व हो। भने दोस्रो जिम्मेवारी चाहिँ भनेको व्यवस्थालाई बचाउनु हो। व्यवस्था विरोधी शक्तिले जतिखेर पनि व्यवस्थामाथि हमला गर्न सक्छन् भने व्यवस्थालाई बचाउनु दोस्रो दायित्व हो। भने तेस्रो दायित्व भनेको हरेक पोलिटिकल पार्टीहरूको देशमा जनताले खोजेको तीव्र चाहिँ भौतिक पूर्वाधार विकास चाहिँ हो। अहिले पनि जस्तै मान्नु 7-8 वर्ष भइसक्यो एउटा पुलको ठेका लागेको, अहिलेसम्म सम्पन्न हुन सकिरहेको छैन। कैयौँ चाहिँ सडकका ठेकाहरू पनि 8-9 वर्ष, 10-11 वर्ष भइसके सम्पन्न भएका छन्।
त्यो त प्रधानमन्त्री हुनु अगाडि नै बालेन शाहले त्यस्ता खराब प्रकृति र प्रवृत्तिका मान्छेहरूलाई रुखमा झुन्ड्याएर हुन्छ कि थुनेर थुतेर हुन्छ कि समयमै देशको कुनै पनि महत्त्वपूर्ण ठेक्का प्रक्रिया विकास निर्माण पुरा गर्ने।
हरेक आयोजनाहरू मैले भने हो, हरेक आयोजना ठिक ठिक छ, ठिक छ। जनताले मैले जनताले खोजेको भनेको तीव्र पूर्वाधार विकास खोजेको चाहिँ छ जनताले, होइन? त्यो जनताको जनअपेक्षा चाहिँ हो, चाहना हो, होइन त? त्यसपछि दोस्रो कुरा भनेको आर्थिक समृद्धिको कुरा हो। स्वदेशमै रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने हुनुपर्छ भन्ने जनताको अर्को अपेक्षा हो। तेस्रो अपेक्षा भनेको तपाईँको यो देशमा चरम भ्रष्टाचार चाहिँ छ, भ्रष्टाचार टोटल शून्यमा झार्नुपर्छ, होइन, शून्यमा झार्नुपर्दछ। अहिलेसम्म तपाईँको विकास नहुनुको कारण पनि तपाईँको चरम भ्रष्टाचार नै हो, होइन, राज्यको हो भ्रष्टाचार चाहिँ हो भने भन्ने अर्को विषय चाहिँ हो।
विकास नहुनुको मुख्य कारण नै चरम भ्रष्टाचार हो, सुशासनमाथि खेल हो।
त्यसपछि अर्को विषय भनेको सामाजिक विभेदहरू फेरि पनि कायम छन्।
छन्।
सामाजिक न्याय चाहियो। अहिले पनि दलित भन्ने बित्तिकै विभेद छ, जनजाति भन्ने बित्तिकै विभेद छ, महिला भन्ने बित्तिकै विभेद छ, होइन त? सबै हिसाबले कमजोर मान्छे भन्ने बित्तिकै विभेद चाहिँ छ भने सामाजिक न्याय अर्को विषय हो, होइन त? न्याय चाहियो भने हरेक नागरिकले बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ, आत्मसम्मानका साथ समाजमा बाँच्न पाउने अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरा नै जनताको कुरा हो। भने यी इस्युहरू, यी मुद्दा हुन्। हरेक पार्टीले आफ्नो चुनावी घोषणापत्रमा, प्रतिबद्धता पत्रमा राख्ने भनेको ती विषयहरू चाहिँ हुन्। अब यसका लागि मोडलहरूका कुरा मात्रै हो, व्याख्यात्मक भनेको मोडल कुरा मात्रै हो। पूर्वाधार विकासको मोडल के हुने, पूर्वाधार विकास मात्रै गर्ने भनेको मोडल के हुने भने अहिलेको मोडल ठिक छ छैन, अहिलेको मोडल बेठिक छ, बेठिक छ। जस्तै हामीले भन्यौँ अब मोडल के चाहियो भन्नुहुन्छ भने हामीले कमभन्दा कम चाहिँ पैसाबाट दिगो विकास चाहिँ गर्ने हो भने होइन त, सबभन्दा पहिला हाम्रा बस्तीहरूको व्यवस्थापन गर्न जरुरी चाहिँ छ।
अहिलेको मोडल बेठिक छ।
यदि विकासको मोडलका बारेमा बहस छलफल चर्चा चाहिँ यदि चलाउने हो भने अब हामीले एउटा चाहिँ एकीकृत बस्ती विकास चाहिँ भनेर जोखिममा रहेका बस्तीहरू सुरक्षित स्थानमा राख्ने, त्यसपछि छरिएर रहेका नेपालका बस्तीहरू छरिएर रहेका चाहिँ छन्।
हो।
छरिएर रहेका बस्तीमा चाहिँ विकास पुगाउनका लागि धेरै पैसा खर्च गर्नु, बिजुलीको लाइन तान्न धेरै खर्च लाग्छ, सडक बनाउन धेरै खर्च लाग्छ, स्वास्थ्य शिक्षा जस्ता सेवाहरू चाहिँ दिनका लागि धेरै पैसा खर्च चाहिँ हुन्छ। त्यसो भएनाले यिनीहरूलाई अब हामीले मोडल बस्ती चाहिँ भन्यो बनाएर एकीकृत बस्ती विकासमा हामीले सबभन्दा पहिला सरकारले लगानी चाहिँ गर्नु पर्यो। त्यो भयो भने बाटो पनि कम खन्दाखेरिमा जनताले सेवा पाउँछ, विद्यालय कम हुँदाखेरि जनताले सेवा पाउँछ, अस्पतालहरू कम हुँदा जनताले सेवा चाहिँ पाउँछ भने कम ठाउँमा हामीले सेवा दिनुपर्ने हुन्छ। बस्तीहरूलाई हामीले केन्द्रित चाहिँ हामीले गऱ्यौँ भने त्यसपछि हामीले कहाँ सहरीकरण कहाँ गर्ने, हरेक ठाउँमा सहर घोषणा गरेर चाहिँ हुँदैन भने नेपालमा कतिवटा सहरहरू चाहिँ बनाउने भनेर नेसनल प्लानिङ चाहिँ हुनु पर्यो भने औद्योगिक क्षेत्र चाहिँ कहाँ बनाउने, अहिले पनि हेर्नु काठमाडौँ जस्तो सानो ठाउँ चाहिँ छ, इट्टा भट्टा पनि यहीँ छन्, मासु काट्ने, राँगा काट्ने, खसी काट्ने पनि यहीँ बनाएको छ, हरेक उद्योगहरू यहीँभित्र छ, प्रशासनिक क्षेत्र यही, एजुकेसन अब शिक्षा क्षेत्र पनि यही, स्वास्थ्य सबै चिजको केन्द्रीकरण हामीले काठमाडौँको खाल्डोभित्र हामीले गरेका चाहिँ छौँ भने अब हामीले एजुकेसन सेक्टरहरू चाहिँ कहाँ राख्ने त भनेर हामीले छुट्याउँ, जस्तै पोखरा एजुकेसन सेक्टर हुनसक्छ, अर्थात् अन्य कुनै क्षेत्रलाई चाहिँ हामीले एजुकेसन क्षेत्र भनेर हामीले छुट्याइदिने, त्यसपछि हामीले औद्योगिक क्षेत्र भनेर छुट्याइदिने, एग्रिकल्चर क्षेत्र चाहिँ हामीले छुट्याइदिने, टुरिज्म क्षेत्र हामीले छुट्याइदिने, हरेक क्षेत्रलाई हामीले छुट्याउने कहाँ हो भनेर एउटा यत्रो बृहत् तपाईँको गुरु योजना चाहिँ हामीले बनाउनु पर्यो।
औद्योगिक क्षेत्र पनि यही छ, प्रशासनिक क्षेत्र पनि यही छ।
र हामीले सबभन्दा पहिला अहिलेको सरकारलाई मेरो सुझाव के छ भन्नुहुन्छ भने सबभन्दा पहिला नेसनल गुरु योजना चाहिँ सबभन्दा पहिला सरकारले बनाउनु जरुरी चाहिँ छ।
नेसनल राष्ट्रिय गुरु योजना भनेपछि मुलुकै डिपिआर बनाउनु पर्यो।
हो, गुरु योजना बनाउनु पर्थ्यो। हो, त्यो प्रत्येक पञ्चवर्षीय भनेर खालि त्यो बेकारको चाहिँ तपाईँको चाहिँ गर्नुभन्दा मैले धेरै पटक के भनेको छु भन्दाखेरिमा सरकारले त्यो एउटा बृहत् गुरु योजना चाहिँ बनाउने, त्यो भनेको 20 वर्षको लागि 20 वर्षमा देशलाई कुन ठाउँमा पुगाउने, पूर्वाधार विकासको हिसाबले कुन ठाउँमा पुगाउने, आर्थिक समृद्धिको हिसाबले कुन ठाउँमा पुगाउने, सुशासनको हिसाबले कुन ठाउँमा भने सामाजिक न्यायको क्षेत्रमा कुन ठाउँमा पुगाउने भन्ने कुराहरूको 20 वर्षको हाम्रो चाहिँ गोल चाहिँ हुनु पर्यो। 20 वर्ष हाम्रो टार्गेट गोल हुनु, हामीले यो मुलुकलाई 20 वर्षमा हामीले यो ठाउँमा पुगाउने भनेर एउटा परिकल्पना चाहिँ हामीले गर्नु पर्यो। यसका लागि विभिन्न सेक्टरका एक्सपर्टहरू विज्ञहरू राख्यो बनाएर रिसर्च बेसिसमा गयो भनेर डेटाबेसमा हामीले गयो बनाएर नि हामीले त्यसका के अब हामीले चाहिँ डिक्लेयर चाहिँ हामीले गर्नु पर्यो। त्यसपछि अब हाम्रो पुँजी कति छ त, सबभन्दा हाम्रो स्रोत वार्षिक हाम्रो बजेट कति हो, पुँजी कति हो, त्यो पुँजीले तपाईँको चाहिँ अब हामीले कति गर्न सक्छौँ, कति चाहिँ काम चाहिँ सम्पन्न हुनसक्छ भने थप पुँजी हामीले कति चाहियो। अब थप पुँजीका लागि हाम्रा स्रोतहरू के हुन् त, पुँजीका स्रोतहरू के हुन्, के हो स्रोतहरू, स्रोतको खोजी गर्नु पर्यो।
स्रोत खोज्नु पर्यो राज्यले, स्रोत बढाउनु पर्यो राज्यले।
हो, स्रोतको खोजी गर्नु पर्यो। स्रोत वृद्धि गरिसकेपछि मात्रै त्यसपछि त्यो चाँडो विकास हुने कुरा हो। पूर्वाधार पनि विकास पनि चाँडो हुन्छ, आर्थिक समृद्धिको प्लान पनि चाँडो चाहिँ अगाडि बढ्छ, पुँजी वृद्धि हुन्छ। अहिले जस्तै मान्नु अब त्यो हिजोको भर्स उसमा चाहिँ 3000 चाहिँ डलर चाहिँ त्यो पर इयर चाहिँ तपाईँको आर्थिक इन्कम चाहिँ पर व्यक्ति भन्ने जो चाहिँ निकालेको छ नि त्यो, यसका लागि पनि अब हामीले के यति मात्रै भनेर हुँदैन, यसको ठोस कार्यक्रम के हो त, ठोस कार्यक्रम के हो, केबाट, टुरिज्म सेक्टरबाट हो कि एग्रिकल्चर सेक्टरबाट चाहिँ गरेर हो कि या अन्य कुनै उद्योगबाट हो कि केबाट हो त जनताको इन्कम स्रोत वृद्धि हुने भनेको, पुँजी वृद्धि हुने भनेको भने यो कुरा हो।
त्यही त राज्यले, त्यही त प्रधानमन्त्री बालेन शाहले त्यही त बन्द रहेका उद्योग कल कारखाना पनि सञ्चालन गर्ने भनेर त्यो मोडालिटी अथवा त्यो खालको अध्ययन प्रक्रिया सुरु गरेको छ यो सरकारले। जसरी गोरखकाली रबर उद्योग, हेटौडा कपडा उद्योग, उदयपुर सिमेन्ट उद्योग लगायतका पञ्चायतकालमा बहुदलको बेलामा जबरजस्त निजीकरण गरिएका ती सबै औद्योगिक घरनाहरू अथवा औद्योगिक कल कारखाना सुरु गर्ने भनेर अध्ययन सुरु गरिसकेका छ। 5 वर्षमा 15 लाखलाई रोजगारी र सो अनुसार स्वरोजगारी भनिरहेको छ।
त्यही त यसका लागि पनि अब के चाहिरहन्छ भने कुन मोडलका बारेमा छलफल। मैले अघि पूर्वाधार विकासको मोडल मैले भने नि, अहिलेको मोडल के छ जस्तै भन्नुहुन्छ भने लाखौँको सङ्ख्यामा छन् तपाईँको सडकहरूको योजना, लाखौँको सङ्ख्यामा खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधार नि करोडौँको हिसाबमा चाहिँ छ। अहिले जो प्रत्येक वर्ष बन्ने रातो किताब जो बन्छ नि, प्रत्येक वर्ष नयाँ योजना थपिएकै छन्। अहिलेको सरकारले नयाँ योजना त्यसैमा थप्छ। ल मान्नु हामीले विकास पूर्वाधारको नयाँ मोडल भन्ने, तर फेरि अहिले फेरि ठ्याक्कै बजेट बनाउँदाखेरिमा त पुरानो आयोजना त अधुरो राख्नु भएन नि। जस्तै खानेपानी एउटा चाहिँ छ, त्यो अधुरो छ, पुरा भएको छैन। विद्यालयको भवन के छ, अधुरो छ, पुरा भएको छैन। अस्पताल एउटा अधुरो छ, पुरा भएको छैन। पुल अधुरो भएको छ, पुरा भएको छैन।
ती पनि पुरा त गर्नै पर्यो।
सडक अधुरो छ, पुरा, त्यो पनि पुरा गर्नै पर्ने, अनि नयाँ पनि फेरि थप्नुपर्ने भयो भने अनि यो सरकारको बजेट कस्तो बन्छ त?
अनि
पवित्र चाहना राखेर भएन क्या, देशको विकास गर्छु, समृद्धि गर्छु, सुशासन गर्छु भन्ने कुरा त त्यो एउटा शाब्दिक मात्रै शब्द हो क्या एउटा, त्यो हो ठोस किसिमको।
भ्रष्टाचार गर्दिन भनेपछि ठोस नीति आउनु पर्यो, गर्ने के?
अब हाम्रो एक्सन प्लान हो, एक्सन प्लान के हुन्छ त? मैले अघि भने यदि पूर्वाधार विकास, दिगो विकास चाहिँ गर्ने हो भने सम्पूर्ण बजेट अहिले कटौती गर्यो भने आएर बस्ती विकासलाई सुधार, एकीकृत बस्ती विकास भन्ने हामीले भन्ने, हरेक बस्तीलाई हामीले गर्ने भनेको बस्ती स्थानान्तरण हामीले गर्छौँ भने त्यो ठाउँमा हामीले बस्ती बसाल्यौँ भने त्यहाँ बसोबास गर्ने जनताको पपुलेसन कति हो, त्यो पपुलेसनलाई त्यही ठाउँमा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, आधारहरू के हुन्, के छ त आधार, के छ त रोजगारी सिर्जना गर्ने आधार? जस्तै माने हिजो नदीको किनारमा बसोबास गरे हिजो, त्यो त कुनै ठुलो अर्थशास्त्रीले त भएर बस्ती बसिया त होइन नि त त्यो किन चाहिँ खोलामा गएर बसेन, माछा पालेर जीवनयापन गर्ने होइन, जीविका गुजारा चाहिँ गर्ने भनेर कहाँ बसे? नदीको किनारमा बसे। एउटा ठुलो चौर भेटाएपछि त्यो मान्छे बसे, के किन बसे? हामी खेतीपाती गऱ्यो भने जीवनयापन गर्न सकिन्छ भने त्यो एउटा चौरमा गएर बस्ती बसालेर तपाईँको चाहिँ खेतीपाती गरेर बसे। केही मान्छेहरू जङ्गलमा गएर बसे, के को लागि? शिकार गर्ने, त्यसो जङ्गलमा चाहिँ उत्पादन हुने किसिमका चाहिँ अब कन्दाफुलहरू, भ्यागुरु लगायतका तपाईँको चाहिँ अब त्यो बाँस लगायतको तपाईँ निगालाका चाहिँ तपाईँ टुसार चाहिँ खाने भनेर मान्छेले आफ्नो जीवनयापन गर्ने आधार पत्ता लगाएर मान्छेले जङ्गलको छेउमा गएर चाहिँ मान्छेहरू बसेका चाहिँ छन्।
त्यसलाई के गर्नु पर्यो?
हिजोको त्यो थियो हिजो भने अब हिजो जङ्गल भएको ठाउँमा बसे, किनकि गाईबस्तु भैँसी पालन गरेर भए पनि तपाईँको चाहिँ बाख्रा पालेर भए पनि जीवनयापन गर्ने भनेर चाहिँ मान्छे बस्यो भने अब त्यो पुरानो परम्परागत चाहिँ भयो।
अब यसलाई व्यवस्थित गर्नु पर्यो।
अब त्यसले मान्छेको अहिलेको आवश्यकता परिपूर्ति गर्न नसकिने भयो भने अहिलेको आवश्यकता पूर्ति गर्दा पुँजी वृद्धि हुनु पर्यो, तिनीहरूको स्रोत वृद्धि हुनु पर्यो। अब स्रोत वृद्धि हुने सम्भावित ठाउँहरू कहाँ हुन्, कता हुन्, के हुन् त? त्यसका आधारसहित त्यसको बेसलाइन सर्वेसहित त्यसपछि हामीले बस्ती बसाल्यौँ भने मात्रै त्यो ठाउँमा बसेर अनि त्यही ठाउँमा अहिले पनि हामी जस्तै मान्यौँ बस्ती एक ठाउँमा चाहिँ बसाल्ने अनि उनको रोजगारी तपाईँको चाहिँ 3 दिन हिँडेर अर्को ठाउँमा रोजगारी सिर्जना चाहिँ हुने हो भने अनि बास, त्यसको अर्थ के?
त्यसको अर्थ के?
जहाँ मान्छे बस्छ नि, जहाँ मान्छेको वासस्थान चाहिँ हो, त्यसैको सेरोफेरोमा उनले के रोजगारी सिर्जना हुनु पर्यो। अब हामीले बस्ती बसाल्दाखेरि, बस्ती बनाउँदाखेरिमा नि त्यो आधारसहित जस्तै हामीले मान्यौँ सगरमाथाको बेस क्याम्पको वरिपरि एउटा बस्ती बसाल्यो भने त्यो के को लागि? त्यसको टोटल टुरिज्म सेक्टरबाट उसको जीवन चाहिँ चल्छ।
पछि उद्देश्य सहित बस्तीको विकास गर्नु पर्यो।
उदाहरणको लागि हो ठुलो तपाईँ जमिन भएको ठाउँमा बस्ती बसाल्यो भने उसले भेडा पालन गर्छ, बाख्रा पालन गर्छ, फार्मिङ गर्छ, उसले त्यसबाट पुँजी वृद्धि गर्छ भने हामीले स्रोत हेरेर त्यसपछि हामीले बस्ती ताण हामीले गरिदिने त्यो बस्तीमा त्यसपछि अब हामीले अन्य पूर्वाधार विकास, अन्य सेवाहरू हामीले पर अस्पताल, त्यसपछि स्वास्थ्य, खानेपानी, विद्युत लगायतका सम्पूर्ण सेवा त्यसमा हामी दियो भने के हुन्छ भने नेपालमा सडक पनि कम खन्नुपर्छ, बिजुलीका पोल पनि कम लाग्छन्, होइन त, तार पनि कम लाग्छ, स्कुल पनि कम भए पुग्छ, अस्पताल चाहिँ कम भए पुग्छ।
हो, हरेक खालको सेवा सुविधा त्यहाँ दिन सकिन्छ सजिलै।
त्यो भयो भने अनि राज्यको स्रोत त स्वात्तै घट्यो नि। ल अहिले पनि जस्तै हामीले भन्यौँ एउटा विद्यालयका लागि चाहिँ जनसङ्ख्या, विद्यार्थीको सङ्ख्या तपाईँको ल 500 हुनुपर्ने भने हामीले नीति बनायौँ।
तर 500 छैनन्, एउटा गाउँमा बस्ती नै तपाईँको कति छन्, 6-7वटा घर मात्रै छन्, 8-9वटा घर छ।
अहिले त बस्ती नै खाली छ, मानिसहरू नै खाली छन्।
हो मान्नु अझै हिमाली र पहाडी जिल्लामा हेर्नुभयो भने त्यसो छ भने अब त्यो ठाउँका लागि हामीले जो स्कुल हामीले त्यही 300 या 500 हामीले बनायौँ, सङ्ख्याको आधारमा विद्यालय बनाउने भन्ने भयो भने त 3 दिन हिँड्नुपर्छ त त्यो गाउँका बच्चाहरूले।
हो, यो यसको अन्त्य गर्नलाई राज्यले एउटा खास खाका ल्याउनु पर्छ।
हो यसका लागि हो त्यो भनेको अबको विकासको मोडल के, अब हामीले विकासको मोडल पेस गर्नु, अहिलेको सरकारले अबको हाम्रो विकासको मोडल यो हो भनेर भन्ने, जो अहिले सानातिना टुक्रे योजना जो छ यसलाई चाहिँ अब हामीले एक चरणको लागि आवश्यकताको पहिचान गर्ने, नगरी नहुने अति आवश्यक टुक्रे योजनाहरू मात्रै गर्ने, बाँकी अहिले बन्द गरेर बनाए हामीले अलिकति ठुलो ठाउँमा हस्तक्षेप हामीले गर्नुपर्दछ, यसरी हामीले गर्नुपर्छ है।
यो अबको विकासको मोडल छ भने गर्ने, नभए बन्द गरिदिने। सामान्य प्रकृतिबाट
त्यसपछि भने अब हामीले आर्थिक समृद्धिको कुरा, रोजगारी सिर्जना गरेर जो भन्यो, जस्तै मान उदाहरणका लागि अब सरकारले कल कारखानाहरू सरकारले सञ्चालन गर्ने ल भन्यो, नीतिगत निर्णय गर्यो, अब सुरु गर्ने हो ल मानिलिउँ, राम्रो होइन म भन्छु होइन त, म भन्छु अहिले तपाईँको नेपाल एयरलाइन्स कसको हो?
पक्कै पनि अहिले बन्द गरेका कल कारखाना खोल्ने भन्यो सरकारले, त्यो राम्रो होइन? ल भन्नुहोस् त। सरकारको
सरकारको। अनि नेपाल एयरलाइन्सको हालत के छ? बुद्ध यति लगायत तिनीहरू कैयौँ पछि स्थापना गरिएका प्राइभेट तपाईँ एयरलाइन्सहरूको स्थिति र सरकारी एयरलाइन्सको स्थिति के छ? थाई एयरभन्दा अगाडि चाहिँ नेपाल एयरलाइन्स हो। थाई एयर कहाँ पुग्यो, नेपाल एयरलाइन्स कुन ठाउँमा चाहिँ छ?
बिगारे नि त, विगतका शासकहरूले बिगारे नि त।
ल मान्नु न, म भन्छु है त्यो।
अनि ल भन्नुहोस् त,
अनि हरेक चिज सरकारी तपाईँको उद्योगहरू तपाईँको धराशयी भएर गए। ल जस्तै मान्नु अहिले त्यही तपाईँको एउटा जहाजको हामीले तपाईँको टायर मात्रै चेन्ज गर्नु पर्यो भने के छ स्थिति?
इन्डिया लानुपर्छ, भारत पुग्नुपर्छ।
ल मान्नु त, एउटा सिट चेन्ज गर्नु पर्यो भने सार्वजनिक खरिद ऐनको आधारमा उसले चाहिँ काम गर्नुपर्ने हुन्छ होइन त? त्यो झन्झटिलो छ। अब निजी तपाईँको चाहिँ कम्पनीहरूले, एयरलाइन्स कम्पनीहरूले टायर चाहिँ हुने बित्तिकै तुरुन्तै किने तुरुन्तै फिट गर्न सक्छ मान्नु न फेरि त्यो भावनाले एउटा त्यसले काम गर्यो। दोस्रो कुरा भनेको के छ भन्नुहुन्छ भने सरकारी सम्पत्ति भने त आफ्नो दौनो गाई जस्तो बनायो नि त होइन त, जसलाई जिम्मा दियो त्यही पठाइयो।
बनाए।
अहिले पनि छ त हेडर सिमेन्ट उद्योग कारखानाको अहिले त सरकारी त हो त, उसको हालत हेर्नु न के छ अहिले हालत, हेर्नु न के हालतमा छन् तिनीहरू फेरि त्यो भने कर्मचारी पाल्न सक्ने अवस्था छैन।
उदयपुर सिमेन्ट कारखाना जति चलेका छन् सरकारी कार्यहरू
कर्मचारी पाल्नका लागि राज्यको कोषबाट प्रत्येक वर्ष पैसा दिनुपर्छ भने त्यो उद्योगको हालत के हुन्छ? त्यसैले अब के भन्दा अबको हाम्रो नयाँ मोडल चाहियो कि सरकारले मोमो पसल राखेर हुँदैन, सरकारले व्यापार गरेर हुँदैन। अब सरकारले विकासको नयाँ मोडल चाहिँ लिनुपर्छ। जस्तै मान्नु चिनको कुरा गर्नु न, चिनमा के छ भने हरेक चाहिँ तपाईँको कम्पनीहरूमा नि सर्टेन पर्सेन्ट सरकारी सेयर अनिवार्य हुन्छ। कम्पनी दर्ता, कम्पनी रजिस्टर कार्यालय कम्पनी दर्ता गर्दाखेरिमा नि सरकार त्यसको चाहिँ साइडमा बसेकै हुन्छ कि फेरि त्यो। अनि तिनीहरूले भन्थे सबै सरकारी कम्पनी, म ऊर्जा मन्त्री हुँदाखेरिमा धेरैजना आउँथे तपाईँको चिनिया कम्पनीहरू सम्पर्कमा, के भन्थे सरकारी कम्पनी, सरकारी कम्पनी, सरकारी कम्पनी भनी परिचय दिन्थे कि त्यो के रहेछ त भन्ने कुरा मैले पछि बुझ्दा के भेटाएँ हुनुहुन्छ भने हरेक कम्पनी दर्ता गर्दाखेरिमा नि सरकारको सेयर अनिवार्य, सरकार रहनै त्यो त्यसको लागि, त्यो के कुरा भन्दाखेरिमा त्यसको मोनिटरिङको लागि, त्यसको निगरानीका लागि, होइन त्यसको नियन्त्रणका लागि सरकार चाहिँ बस्ने चाहिँ फेरि भने अब हाम्रो के चाहियो भन्दाखेरिमा निजी क्षेत्रलाई अगाडि नबढाएर, निजी क्षेत्रलाई अगाडि नबढाएर अहिले पनि चाहिँ भने अरूभन्दा पूर्वाधार विकासमा भन्दा निजी क्षेत्र छिर्या छ, सडकमा निजी क्षेत्र गएको छ, एयरपोर्टमा निजी क्षेत्र गएको चाहिँ छ, हाइड्रोमा निजी क्षेत्र गएको छ, हरेक ठाउँमा निजी क्षेत्र गएर अन्य देशका मोडलहरू छन् नि।
सब
भने अब पनि हामीले नेपालमा साँच्चीको रोजगारी सिर्जना गरेर पुँजी वृद्धि गर्ने हो भने निजी क्षेत्र अगाडि नबढी भने त्यसैले मैले पिपिपी मोडलको कुरा चाहिँ मैले गरेको छु।
अहिले सरकारले पनि त्यही गर्दैछ।
मैले तपाईँको चाहिँ पिपिपी मोडल, म मुख्यमन्त्री कर्णालीबाट मुख्यमन्त्री पिपिपी मोडल चाहिँ उहाँले भने पब्लिकको, सरकारको र निजी क्षेत्रको तपाईँको चाहिँ अब पब्लिकको सेयर, निजी क्षेत्र र सरकार हो।
अहिले त्यही अहिले सरकारले पनि बन्द हुन लागेको, अहिले खुल्न लागेका बन्द कल कारखाना पनि निजी क्षेत्रको सहितको सरकारको सहभागिताबाट सञ्चालन गर्ने।
हो त्यो भावना अब हामीले निजी क्षेत्रलाई नै जिम्मा दिने हो कि अब हामी सरकारले नेतृत्व गर्ने बित्तिकै के हुन्छ, हामीले सार्वजनिक खरिद ऐनको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यो झन्झटिलो छ किन हामीले त्यो सार्वजनिक खरिद ऐन नै हामीले संशोधन गर्नु पर्यो, नत्र पनि गाह्रो कुरा चाहिँ छ। सरकारी भन्ने बित्तिकै मान्छेले अलिकति अझै ल ठिक छ अब फेरि दिउँला, कोही मान्छे त आउला, नयाँ मान्छे सबै उस्तै मान्छे हुन्छन् भन्ने छैन। तर हाम्रो क्यारेक्टर के छ भन्दाखेरि तपाईँको नि मुनाफा छ नि, फाइदा छ नि। अहिले पनि मान्छेहरू हेर्नु, यसो तपाईँ हेर्नु, मान्छेहरू अस्थिर किन छ त? अस्थिर किन? अझै अस्थिर तपाईँको सहरमा बस्ने मान्छे बढी अस्थिर छ, तराईमा बस्ने मान्छे बढी अस्थिर छ भन्नाले यो भयो। यसको दिमाग भनेको त पुँजीवादी हो कि फेरि त्यो हो कि पुँजीवादलाई के भन्छ, शीघ्र तपाईँको चाहिँ मुनाफा चाहिँ खोज्छ कि फेरि त्यो फाइदा भने भएन भने छोडिदिन्छ मान्छेले कि फेरि अर्को समाज छ, त्यो समात्यो त्यो पनि फाइदा भने फेरि अर्को समात्न थाल्छ फेरि त्यो उसले चेन्ज गरेर हुन्छ। अहिले पनि जस्तै मत प्याटर्नले पनि हेर्नु न, फेरि त्यो पार्टी छनौटमा पनि हेर्नु न, एउटा पार्टी समात्छ, फेरि पछिल्लो चुनाव अर्को पार्टी, पछिल्लो चुनाव अर्को पार्टी समातिहाल्छ नि फेरि त्यो। कारण के भन्दा शीघ्र मुनाफा उसले खोज्यो कि आफूले फाइदा खोज्यो होइन त। भने अहिलेको हाम्रो जमात कस्तो छ भन्नुहुन्छ भने शीघ्र फाइदा खोज्ने जमात चाहिँ छ भने त्यो भनेको आफ्नो फाइदा, सामूहिक
छिटो लाभ प्राप्त गर्नु पर्यो, मान्छेको मानसिकता त्यो बनिसकेको छ।
हो, सामूहिक फाइदा होइन, सामूहिक फाइदा होइन, राष्ट्रको लागि फाइदा, कुनै समूहको लागि फाइदा भन्नेतिर मान्छे मैले के फाइदा पाउँछु भन्ने छ कि मान्छे मेरो फाइदा भन्ने हेर्छ मान्छेले। त्यो क्यारेक्टर भएको संस्कार भएका नेपालीहरू हामी छौँ भने ती मान्छेलाई त्यो जिम्मा दिने बित्तिकै उसले त आफ्नो फाइदा खोज्छ नि, मुनाफा त आफ्नो खोज्छ नि, निजी मुनाफा खोज्न थाल्छ नि।
के गर्ने? तर सरकार ग्यारेन्टी बस्नु पर्यो, सरकार पनि साझेदारी हुनु पर्यो।
हो, त्यो भएन के भन्दा सरकारले नियमन गर्ने हो, सरकारले नियमन गर्ने के फेरि त्यो जिम्मा निजी क्षेत्रलाई दिने के फेरि त्यो। ल अहिले चाहिँ मान्नु यही तपाईँको मानिलिउँ, तपाईँको यही तपाईँको अहिलेको बागमती नदीलाई कुनै निजी क्षेत्रलाई चाहिँ जिम्मा दिनुभयो उदाहरणको लागि, ल मान्नुहोस् भने यो त यस्तो फोहोरको डङ्गुर त तपाईँको नदी त बन्दैन नि, यो पुरै नदी नै बनाउँथ्यो कि फेरि त्यो ठाउँ ठाउँमा ड्याम बाँधेर स्टोरेज गर्थ्यो, पानीलाई फिल्टर चाहिँ गर्थ्यो, बोट चलाउँथ्यो, वरपर ग्रिनरी चाहिँ हुन्थे, पुरा लाइटिङको व्यवस्थापन गर्थ्यो। साँझ पख हुने बित्तिकै सबै तपाईँको मान्छेहरू आफ्नो फ्यामिलीसहित त्यो नदीको किनारमा गएर बोटमै बसेर मजाले इन्जोय गर्थ्यो होला, आनन्द लिन्थ्यो होला फेरि त्यो कि त्यो त
यसलाई कतिसम्म उच्चतम लाभ लिन सकिन्छ त्यो खालको योजना बनाएर काम गर्थ्यो उसले।
सक्थ्यो भने। अनि त्यसपछि के अनि के राज्यले ट्याक्स तिर्थ्यो फेरि त्यो, राज्यले ट्याक्स दिन्थ्यो, इन्कम पनि राज्यको स्रोत वृद्धि भयो, धेरैजना रोजगारी पनि पाए, देश सुन्दर, काठमाडौँ सुन्दर सहर देखियो नि त्यसले गर्दाखेरिमा सुन्दर सहर देखियो नि त नि।
तिर्थ्यो।
जस्तै मान्नु त्यही तपाईँ कुलेखानीको कुरा चाहिँ गर्नु, कुलेखानी नै तपाईँको चाहिँ मेलम्ची खानेपानीको कुराहरू गर्नु, मेलम्ची खानेपानी निजी क्षेत्रलाई दिएको भए यति लामो 25 वर्ष लाग्दैन थियो नि।
25 वर्ष लाग्थ्यो, लाग्दैन थियो।
उसले जति छिटो काठमाडौँ उसले पानी खसाल्यो नि त्यसपछि त्यसको पैसा उठ्न थाल्थ्यो,
एउटा हाइड्रो पावर
व्यवसाय गर्दैन भन्नु
जति छिटो
हो। हो, उसले तपाईँको एक सेकेन्ड मात्रै पानी चाहिँ तपाईँको ब्लक भयो भने उसलाई घाटा लाग्छ भने उसले एक सेकेन्ड पनि पानी तपाईँको चाहिँ रोकिदिँदैन फेरि त्यो, क्या ब्लक हुन दिँदैन फेरि त्यो।
बनाएर विद्युत प्राधिकरणलाई दियो त्यति चाँडो लाभ।
उसले के गर्छ, कन्टिन्यू पानी चाहिँ उसले सेवा दिएको दिए दिएको दिए गर्थ्यो फेरि त्यो। अनि जनताले खोजेको सेवा हो नि त। आखिर त तपाईँको अहिले नेपाल सरकारले खानेपानी चाहिँ ल्याएर निःशुल्क खानेपानी त जनताले खान पाएका छैनन् नि, जनताले त तपाईँको मिटरको पैसा दिएका नि त, खानेपानीको त मिटर छ राखिएको प्रत्येकको घरमा, मिटरको आधारमा पैसा दिएका छन्, विद्युतको पैसा दिए जस्तै खानेपानी त पैसा दिइरहेको त भने।
ट्याक्स त तिर्नै पर्यो, तिरेकै छन्, दिइरहेछ।
त्यसो हुँदा हामीले के भन्दा हरेक काममा निजी क्षेत्रलाई अगाडि नबढाएर तपाईँको राष्ट्रिय पुँजी वृद्धि हुँदै हुँदैन भने अहिलेको सरकारले त्यो मोडल ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा मुख्य कुरा। त्यसो भए हुनाले हामीले के एउटा विश्वास छ, के आशा चाहिँ छ भने अहिलेको जो युवाहरू अध्ययनशील छन् होइन त, विवेकशील चाहिँ छन् अहिलेका युवाहरू, केही गरौँ भन्ने तीव्र हुटुटी चाहिँ छ, दुई तिहाई बहुमतको नजिक पुगेको अहिलेको चाहिँ जनताको जनमत जनादेश पनि छ। त्यो भावनाले हामी के चाहन्छौँ भन्नुहुन्छ भने, आशा पनि चाहिँ के चाहन्छौँ भन्नुहुन्छ भने यो एउटा मोडलका बारेमा बृहत चाहिँ छलफल गर्यो बनाएर, एक्सपर्टहरू चाहिँ राखेर चाहिँ छलफल गर्यो बनाएर ठोस चाहिँ तपाईँको प्लानिङ चाहिँ गर्ने, एउटा गुरु योजना चाहिँ बनाउने र त्यसपछि सरकारले संसदमा पेश गर्ने, यसलाई संसदमा पेश गर्ने र संसदले पारित गर्ने त्यहाँबाट
त्यसमा त पक्ष विपक्ष हुँदैन, देश बनाउने कुरा हो,
हुँदैन। संसदले एकमतका साथ पारित गर्ने, किनकि सम्पूर्ण पार्टीका घोषणापत्र जे प्रतिबद्धता जो चाहिँ छ भने त्यही देश बनाउने हो, सबैको साझा एजेन्डा भने त्यही त हो नि।
देशै बनाउने छ, देशै बनाउने छ हो।
हामी सबैको हरेक पोलिटिकल पार्टीहरूको एजेन्डा भनेको एउटै एजेन्डा हो, साझा एजेन्डा हो।
नेतृत्व गर्ने जिम्मा राष्ट्रपतिलाई दिए, त्यति मात्रै फरक हो।
त्यो एजेन्डा हामीले हो त्यो एजेन्डा हो, त्यो एजेन्डा हामीले संसदबाट पारित गर्ने के।
अनि त्यसपछि
अहिले पनि तपाईँको भारतीय तपाईँको चाहिँ परराष्ट्र मन्त्री चाहिँ आउनुभएको चाहिँ थियो 81औँ तपाईँको चाहिँ यो गणतन्त्र दिवस मनाउने बेला सुषमा स्वराज चाहिँ उहाँले भन्नुभयो कि हामीले सरकार परिवर्तन चाहिँ भए भारतमा धेरै सरकार परिवर्तन भए, तर हामीले आयोजना परिवर्तन हामीले गरेनौँ। एउटा सरकारले यो ठाउँबाट यो ठाउँसम्म रेल पुगाउने भनेर भन्यो भने जति सरकार आए त्यो सरकारको प्राथमिकता त्यही रेल लाइन बनाउनेमै भयो। बरु कुन सरकारको पालामा कति प्रतिशत चाहिँ बढी काम भयो भने प्रतिशतमा बरु मूल्याङ्कन गर्ने हो, होइन हो, त्यो
काममा प्रतिस्पर्धा भयो तर विकासमा राजनीति भएन।
हो कार्य सम्पादनमा तपाईँको प्रतिस्पर्धा होइन, काम सबभन्दा बढी कसले गर्यो, राम्रो काम कसको पालामा गर्यो भन्ने भयो, तर आयोजना चेन्ज चाहिँ गरेनौँ र भारत विकास भएको भनेर भने।
हो, आयोजनामा राजनीति भएन। हो, हामीले पनि
तर नेपालमा हाम्रो के मोडल भयो भने एउटा सरकारले पहिलो पुल एउटा ठाउँमा बनाएको चाहिँ थियो, यो त फलाना सरकारले बनाएको पुल हो, त्यसको मात्र फेरि अर्को पुलको सर्वे गर्न थाल्यो कि यता पनि लगानी डुब्यो, यता पनि लगानी, सबै ठाउँमा लगानी चाहिँ डुब्यो, सरकार पटक पटक चेन्ज हुँदै गए, आयोजना कम्प्लिट भएन। त्यसैले पनि धेरैवटा आयोजना हुनुको कारण त्यही नै हो। फेरि त्यो कति मिटरको डिस्टेन्समा तपाईँको चाहिँ पुल बनाउने भन्ने कुराको राज्यको नीतिको आधारमा पुल बनाएको भए त अनावश्यक ठाउँमा चाहिँ पुँजी केन्द्र हुँदैन नि भने हो।
भनेपछि अब अनावश्यक राजनीतिको बहस होइन, अब गर्नुपर्ने बहस यो, अब विकासको बहस, आर्थिक समृद्धिको बहस।
अब हामी त्यहाँ जाने। त्यसपछि हामीले प्रत्येक प्रत्येक वर्ष तपाईँको नि हामीले नयाँ एजेन्डाका बारेमा तपाईँको चाहिँ नि एजेन्डा पेस गर्नै पर्दैन कि सरकारले।
पक्कै पनि।
फेरि सरकारले एकपटक एजेन्डा पेस गरेर पुग्यो हो, चाहिँदैन होइन, चाहिन्छ सरकारलाई खबरदारी गर्नका लागि, सरकारलाई दबाब सिर्जना गर्नका लागि, सरकारलाई छिटोभन्दा छिटो काम गराउनका लागि, सरकारलाई निदाउन नदिनका लागि प्रतिपक्ष चाहिन्छ, स्ट्रङ प्रतिपक्ष चाहियो।
भनेपछि प्रतिपक्ष नै चाहिँदैन। सरकारले गलत काम गर्यो भने
किन सरकार गलत बाटोमा नहिँडोस् भन्नेका लागि प्रतिपक्ष चाहिन्छ भने अब चाहिँ तपाईँको चाहिँ
अथवा बालेन शाहले अहिले हामीले जुन विषयमा छलफल गऱ्यौँ, प्रधानमन्त्री बालेन शाहले त्यो गर्न सक्नु पर्यो।
हो त्यसो भए यो विकास भनेको हामी सबैको साझा एजेन्डा हो होइन, सक्नुपर्छ, नसक्नुपर्ने कुनै कारण नै छैन नि।
तपाईँलाई लाग्छ गर्नुहुन्छ?
नसक्नुपर्ने कारण के छ ल भने कुनै एउटा कारण भएन। जस्तै माने हिजो अस्थिरता भयो, स्पष्ट बहुमत कसैको पनि आएन, गठबन्धनको सरकार चाहिँ भयो, गठबन्धनको कारणले गर्दा ती कामहरू अगाडि बढ्न सकेनन्, सबै पार्टीको चित्त बुझाउँदा बुझाउँदा भागभन्डामै सीमित चाहिँ भयो भनेर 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 हिजो सुन्नु न
त्यो चुनाव अगाडि बालेन शाहले भन्नुभएको छ, अब उहाँले जहाँ जहाँ पुग्नु भएको छ अर्थपूर्ण ढङ्गले उहाँले अभिव्यक्ति दिनुभएको छ।
हो भनेर
सुदूरपश्चिम पुग्दा त्यही खालको अभिव्यक्ति, कर्णाली पुग्दा त्यही खालको अभिव्यक्ति, उहाँले जहाँ जहाँ पुग्नुहुन्छ ती ती पुगेको चुनावको प्रचारमा त्यहाँ अर्थपूर्ण ढङ्गले त्यहाँको व्याख्या गर्नुभएको छ उहाँले।
त्यही मैले त्यो भने हिजोको सरकारले त्यो भन्ने छुट थियो, अहिलेको सरकारले त्यो छुटै छैन।
हो, अहिले सरकारलाई छैन,
भोलि मैले फलानाको कारणले गर्दा यो कारणले गर्दा काम गर्न मैले सकिनँ भन्ने छुट छँदै छैन।
छैन।
अहिले चाहिँ चाह्यो भने यदि संविधानले सुन्नुहोस् है, यदि संविधानले नै तपाईँको त्यो काम सरकारको स्पिडलाई कार्यान्वयन गर्न बाधक संविधान रह्यो भने संविधान संशोधन गर्न सकिन्छ।
ऊ विगतमा के भयो कसो भयो भन्ने कुरा होइन।
यदि कानुनहरू बाधक चाहिँ भयो भने कानुन संशोधन गर्न सकिन्छ। त्यो पोजिसनमा त अहिले जनताले पुगाइसकेको छ नि भने संविधानको कारणले गर्दा, कानुनको कारणले गर्दा, प्रतिपक्षको कारणले, मैले भने प्रतिपक्षको कारणले गर्दा, अर्काको कारणले गर्दा मैले काम गर्न सकिनँ भन्ने ठाउँमा अहिलेको सरकार छैन।
अझ राम्रो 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 काम गर्नलाई सरकारले प्रयास गर्यो भने तपाईँको सत्र मतको पनि सहयोग हुन्छ भन्ने छुट छैन।
त्यो छुट छैन, त्यो जनताले पत्याउनु पर्ने। त्यो भनेको उहाँहरूकै तपाईँको चाहिँ क्षमतामाथि प्रश्न उठ्छ कि उहाँहरूकै क्षमता नभएर खालि हावादारी कुराकानी गरेर होइन त, त्यसै आश्वासन चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ दिएर भाव भन्ने कुरा भोलि जनताले चाहिँ भन्छ।
प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न।
त्यसो भए हाम्रो कुरा के हुनुहुन्छ भने अहिले यो अवसर राजसभाका लागि चाहिँ बिरलै अवसर चाहिँ हो, होइन त। भोलि फेरि यो अवस्था राजसभाले नपाउन सक्छ। अहिले जुन अवस्थामा राजसभा छ भोलि त्यो अवस्थामा फेरि राजसभा नआउन सक्छ।
सही सदुपयोग भयो भने, यो जनमतको सही सदुपयोग भने देश बन्छ होइन?
हो, अहिलेखेर जनताको जनमतको सही सदुपयोग चाहिँ अहिले राजसभाले गर्न सक्नुपर्दछ।
भयो भने, सक्यो भने देश बन्यो।
यसमा पनि हाम्रो कुरा के हो भन्नुहुन्छ भने यदि अहिले राजसभाले काम गर्न सकेन भने यो अहिलेको सिस्टममाथि नै प्रश्न उठ्छ, व्यवस्थामाथि नै प्रश्न उठ्छ। राजसभा मात्रै फेल हुने कुरा होइन, नेपालका हामी सबै पार्टीहरू फेल हुन्छौँ, जनताले अर्को विकल्प खोज्छ। अब नेपालका राजनीतिक पार्टीहरूबाट देश नबन्ने भयो। दुई तिहाई बहुमतको निकट पुगाएको अझै नयाँ एकदम नयाँ युवाहरूलाई पठाएर पनि त आखिर त देश त बनेन भने अब कसले गर्ने? बुढाहरूको जिम्मा दियो, बुढाहरूले देश बनाउन सकेनन्, युवाहरूलाई जिम्मा दियो, युवाहरूले देश बनाउन सकेन भने अब देश कसले बनाउँछ त?
त्यही त एक थरी मान्छेले राज संस्था, त्यही एक थरी मान्छेले राज संस्था आउन सक्छ भनेर फेरि अर्को खालको बहस सुरु गरिरहेको छ।
अनि जनतामा ठुलो निराशा हो, अब जनतामा ठुलो निराशा पैदा भएको छ।
त्यसपछि के हुन्छ?
होइन, राज संस्थाले त गर्ने हो त टेस्टेड अनटेस्टेड राज संस्था त होइन, टेस्टेड भइसक्यो त। राज संस्थाले त्यत्रो वर्ष तपाईँको नेपालमा राजतन्त्रले शासन गर्यो, त्यतिखेर गरे भइहाल्थ्यो त फेरि त्यो त्यतिखेरै
तर बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर जसरी हटाइएको थियो, फेरि महेन्द्र राजमार्ग नै बनाउने नामकरण गर्ने घोषणा गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
ठिक छ। हामीले त म त भन्छु त, मैले हरेक चाहिँ कालखण्डमा राजनीतिक नेतृत्वले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। जसरी भनौँ राणाहरूले पनि त महत्त्वपूर्ण भूमिका यो देशमा निर्वाह गरेका छन् नि।
त्यो समयमा
गुमेको भूगोललाई फिर्ता ल्याउने काम कसले गर्यो? राणाले त गरे नि।
हो,
राष्ट्रियताको पक्षमा राणा त सशक्त ढङ्गले उभिए नि त, राष्ट्रियता बचाउनेमा त राणाहरूको भूमिका महत्त्वपूर्ण हो नि। भने राणाहरूलाई हामीले किन नमान्ने, होइन त?
देश त जोगाइदिए,
पृथ्वीनारायण शाह चाहिँ भएर तपाईँको नेपाल एकीकरण भयो, देश बन्यो, नेपाल बन्यो, होइन त? उहाँको शासन प्रणाली कस्तो थियो त्यो फरक कुरा हो, तर पोजिटिभ पक्ष र नेगेटिभ दुइटै हेर्नु पर्ने त हामीले नेगेटिभ मात्रै समात्ने होइन, नेगेटिभ पनि छन्, राणाका नेगेटिभ छन्, होइन, त्यसमा राजाका नेगेटिभ छन्, होइन, नेगेटिभ छन्, तर हामीले पोजिटिभ पक्ष पनि हामीले त समात्नु पऱ्यो, पोजिटिभ पनि छ यो कुरा।
त देश बन्यो, नेपाल भन्ने देश बन्यो।
त्यसपछि तपाईँको राजाहरूले पनि तपाईँको राष्ट्रियताको विषयलाई लिएर बनाएर अझै राजा महेन्द्रले त केही गर्नुपर्छ है भन्ने उनको पनि एउटा हुटुटी पैदा भएर नेसनलिस्टको राष्ट्रियताको रक्षा र त्यसपछि देशको समग्र आर्थिक समृद्धिका लागि भनेर यत्र उद्योगदेखि लिएर सारा कुराहरू जे प्लानिङ, नेसनल प्लानिङ जे भएको छ नि, हो नेसनल प्लानिङ जे भएको छ नि त्योभन्दा महत्त्वपूर्ण कुरा हो भने त्यो कुरालाई किन चाहिँ हामीले चाहिँ तपाईँको नमान्ने, हामीले किन स्वीकार नगर्ने राम्रो कुरालाई?
उद्योग धन्दा बाटाघाटा कल कारखाना त बने, 14 अञ्चल 75 जिल्ला।
नराम्रा पनि थिए, थुप्रै थिए, नराम्रा छन्, तर राम्रो कुरालाई हामीले किन नमान्ने?
भूमिकै नभएका मान्छेको नाममा नामाकरण भयो राष्ट्रिय संरचना।
त्यस्तै तपाईँको अहिले जति त्यसपछि गणतन्त्र स्थापना भइसकिसकेपछि पनि त तपाईँको राम्रो काम गर्ने, यो व्यवस्था ल्याउनका लागि लड्ने भिड्ने तपाईँको काङ्ग्रेस पनि हो। काङ्ग्रेसले पनि यो प्रजातन्त्रको लागि चाहिँ लडेकै हो, फेरि त्यो हो, उसले पनि राम्रो भूमिका निर्वाह गरेको छ। उसको चाहिँ पोजिटिभ चाहिँ भूमिकाको हामीले किन चाहिँ प्रशंसा नगर्ने? त्यसपछि तपाईँको अब माओवादी, तपाईँको यदि माओवादीले यो देशमा सशक्त तपाईँको युद्ध नगरेको भए यो देशमा अहिले यति परिवर्तन सम्भव थियो।
यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
अहिले जे तपाईँको चाहिँ अहिलेको राजसभा जुन संसदमा आयो, जुन पोजिसनमा छ, यो ठाउँमा ल्याइ पुगाउने भने कसको योगदान चाहिँ यही व्यवस्था हो, होइन त?
यही व्यवस्था, यही व्यवस्था।
यो कुराको उच्च मूल्याङ्कन किन नगर्ने? खालि खाए, लुटे, सके, सिद्ध्याए देशमा, होइन, नराम्रो मात्रै गरे भने, नराम्रो मात्रै गरे भन्ने कुरा भने राम्रो कामको पनि हामीले उत्तिकै प्रश्न गर्नुपर्छ।
अनि खाने र खुवाउने त जेल जाने भइहाल्यो नि अब। होइन, राम्रा काम गर्ने बस्ने भए, राम्रा काम गर्ने बस्ने भए
भने अहिले तपाईँले चाहिँ भारतमा हेर्नु न, भारतको तपाईँको प्रधानमन्त्री सुन्नु एकैछिन, नरेन्द्र मोदीले तपाईँको नि अहिले प्रधानमन्त्री सङ्ग्रहालय बनाएको छ दिल्लीमा।
भनेपछि यो पूर्व पश्चिम राख्नु
प्रधानमन्त्री सङ्ग्रहालयमा महात्मा गान्धीदेखि पछिका प्रधानमन्त्रीहरूको जीवनी राखेका छ। तिनीहरूले गरेको काम के हो, भारतमा गरेका कामहरू के हुन्, उनका राम्रा कामहरूको बारेमा उनीहरूको पुरा प्रशंसा गरेर तपाईँको चाहिँ त्यहाँभित्र राखिएको चाहिँ छ। कस्तो थियो, के थियो, लाइफस्टाइल के थियो, कस्तो राम्रो सुत्थे, केमा खान्थे, कसो गर्थे भन्ने कुरा सम्पूर्ण उनले प्रयोग गरेका, उनले गरेका दैनिक चाहिँ क्रियाकलापहरूको बारेमा त्यहाँ राखिदिएको चाहिँ छ तपाईँको। भने भारतका चाहिँ अल इन्डियाका विद्यार्थीहरूलाई तपाईँको भिजिट गराउने, त्यहाँ भिजिट गराउने र त्यसपछि उनीहरूलाई तिनीहरूको व्याख्या गराउने, आफ्नो पुर्खाले के भारत समग्र हिन्दुस्तानका लागि के भूमिका निर्वाह गरे भन्ने कुराको निष्कर्ष निकाल्ने।
त्यसो भए त नेपालमा
त्यसपछि अनि सारा विद्यार्थी त्यसको दिमागमा, युथहरूको दिमागमा के हो भन्दामा यदि त्यो अभिभावक नभएको भए, अभिभावक त्यो नभएको भए हाम्रो भारत हिन्दुस्तान रहँदैन थियो, भारत रहँदैन थियो
तपाईँको सान्दर्भिक मैले बुझेँ, अब मैले बुझेँ, हो, अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो तपाईँले। अब म यहाँ अर्को प्रश्न, हाम्रो अब कसो राख्ने?
भन्ने पोजिटिभ चाहिँ प्रभाव गर्ने। अब हाम्रो के छ, खालि गाली गलोज बाहेक हामीले केही गर्न सकेका छौँ?
अब केपी ओलीको राख्ने, शेरबहादुर देउवाको राख्ने, पुष्पकमल दाहाल प्रचण्डको राख्ने, गिरिजाप्रसाद कोइराला राख्ने, मान्छे मनै पराउँदैन। हाम्रो त कहाँ के राख्ने?
हामीले त त्यो बनाइदिएका छौँ नि।
उनीहरूले त गरे, राख्न सुहायो, राम्रो त सके, मान्छेलाई इरिटेसन छ।
सुन्नुहोस् न, हामीले होइन होइन नेपालमा नसकिया भन्ने त होइन नि त, सके मैले भने नि त देश त बचिया छ नि, नेपाल त छ नि। यदि तिनीहरूले चाहिँ भूमिका निर्वाह नगरेको भए नेपाल कसरी रहन्थ्यो होला भन्दा? नेपाल नेपाल जस्तो हुन्थ्यो, नेपाल बन्थ्यो, नेपाल रहन्थ्यो, रहँदैन थियो नि। अझै नेपालको बुढानीलाई हेर्ने हो भने त जोखिमपूर्ण भूगोल चाहिँ हो नि।
तपाईँले उल्लेख गरेका त पृथ्वीनारायण शाहको राख्न सकियो, महेन्द्रको राख्न सकियो, राम्रा काम गर्न सक्ने अथवा मानव प्रचण्डले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई खेलेको भूमिकाको विषय राख्न सकियो, तर केही पात्रको त राख्नै सकिँदैन।
हो मैले भने राख्ने हो। अब हो उनीहरूले पनि त तपाईँको गरेका कामहरूको बारेमा जे गरे जति गरे के त्यहाँ पनि सबैको इक्वल काम त छैन नि भूमिका। जस्तै भारतमा पनि महात्मा गान्धीको जति ठुलो भूमिका चाहिँ छ नि, अरू सबैको त्यही भूमिका छैन नि, अरू सबै प्रधानमन्त्री त्यही भूमिका त रहेन नि,
त्यहाँ सङ्ग्रहालय बनाए, यहाँ चाहिँ चिडियाखाना बनाउनुपर्छ भन्छन्,
होइन? त्यही त म भन्छु नि। अब खालि हामीले पढायौँ कि नेगेटिभ पढायौँ कि?
बरु त्यहाँ चाहिँ बिक्री, त्यहाँ चाहिँ बढी रोचक हुन्छ भन्छन्। ओ मान्छे त्यो परिरहेछ।
सुन्नु, हामीले नेगेटिभ मात्रै जस्तै अहिले पनि भनौँ, सुनिल राम्रो मान्छे हो है, राम्रो पत्रकार हो भन्ने मान्छे धेरै कम भेटिन्छ। सुनिल पुरै खराब मान्छे हो भन्ने कुरा बढी देखिन्छन्।
कुरा काट्ने मान्छे बढी हुन्छन्।
ऊ भयो भने जस्तै अहिले पनि मान्नु, म त धेरै ठाउँ भन्छु, दाईले सम्पत्ति बढी कमायो भने नि त्यो सम्पत्ति सबभन्दा बढी डाहा औडा कसलाई हुन्छ? भाइलाई हुन्छ।
परिवारमै हुन्छ।
भाइले यदि राम्रो घर बनायो, जग्गा जमिन सम्पत्ति जुटायो भने सबभन्दा बढी पीडा कसलाई हुन्छ? दाईलाई हुन्छ। हामी सामन्तवादबाट आएको, हाम्रो स्कुलिङ भनेको सामन्तवादी स्कुलिङ हो। सामन्तवादले के भन्छ भने आफू सर्वेसर्वा हुने, अरू सबै आफ्ना दास हुने क्या, तल रैती हुने भन्छ कि त्यो सबै आफ्नो मुनि होस् कि। अहिले पनि जस्तै मान्नुहोस्, हामी चाहिँ तपाईँको स्कुलमा पढ्दाखेरि एकजना विद्यार्थी पास भयो, अरू सबै फेल भयो। फेल भएकोमा तनाव छैन, फेल भएका विद्यार्थीलाई भए त्यो मान्छे पास किन भयो? पास भएको मान्छेको कारणले गर्दा उनले तनाव चाहिँ सुरु भयो। नेपाली सोसाइटी भने यस्तो सोसाइटी हो कि फेरि त्यो पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, मैले पनि त्यो गर्नुपर्छ भन्ने, त्योभन्दा राम्रो काम गर्नु, त्योभन्दा बढी अङ्क ल्याउनुपर्छ भन्ने छैन कि खालि अर्काको विरोध गरेर अझै आफू जस्तै तपाईँको चाहिँ सडकमा ल्याइदिए पुरा भयो, सकियो, सिद्धियो।
नकारात्मक सोच छ, नकारात्मक सोच छ, ठुलो हुने त्यो त बन्ने होइन, त्यो त सकिदियो।
हो, यो हाम्रो सोसाइटी हो। सामाजिक स्कुलिङ भने त्यो स्कुलिङ हो क्या। त्यो स्कुलबाट गाइडेड चाहिँ हामी भए हुनाले नै हामीले खालि नेगेटिभ राक्षसीकरण हामी गर्छौँ क्या।
भनेपछि नैतिक शिक्षाको भनेपछि नैतिक शिक्षाको ठुलो आवश्यकता रहेछ होइन?
हामीले राक्षसीकरण गरे हो। अहिले पनि हेर्नु न, टेलिभिजनको स्विच अन गर्नुहोस्, समाचार सुरु नकारात्मक चिजबाट हुन्छ।
नैतिक शिक्षाको नकारात्मक कुरा।
रेडियो खोल्नुहोस्, तपाईँको चाहिँ बिहानै उठ्ने बित्तिकै रेडियो खोल्नुहोस्, नकारात्मक नेगेटिभ कुराहरू भन्छ।
दुई चारजना मान्छेलाई भेटौँ, कुरा त्यही हुन्छ, कुरो त्यही हुन्छ।
पत्रिका पढ्नुहोस् त्यही छ। अनि चोक चोकमा दुई चारजनाको चिया कप कुरा सुन्नु त्यही हुन्छ भने नेगेटिभ कुरा बाहेक पोजिटिभ त छँदै छैन नि।
यसलाई कसरी यो नकारात्मक कुरालाई कसरी सकारात्मक बनाउने त्यसो भए?
भने हामी के भन्छौँ भन्दामा हरेक व्यक्तिमा नेगेटिभ र पोजिटिभ दुईटा कुरा चाहिँ हुन्छ। साइन्स भनेको त्यही हो क्या, प्लस र माइनस हो नि त, नेगेटिभ पोजिटिभको त अनि पो उसको अस्तित्व छ त, होइन त। दुईटा पक्ष मिलेर नै उसको अस्तित्व चाहिँ हुन्छ क्या फेरि त्यो, होइन भने साइन्सले त्यो भन्छ, विज्ञानले त्यो भन्छ। त्यो भावनाले हरेक व्यक्तिमा पोजिटिभ पक्ष पनि हुन्छ र नेगेटिभ पक्ष पनि हुन्छ भने हामीले नेगेटिभ पक्ष जो छन् रचनात्मक ढङ्गले तपाईँले सच्याउनुहोस् है त्यो भनेर भन्ने हो कि रचनात्मक ढङ्गबाट। जस्तै म भित्रका के अवगुणहरू छन् भने नि, अनि तपाईँले रचनात्मक ढङ्गले तपाईँसँग भएका अवगुणहरूलाई बदल्नुहोस् है, गुणमा बदल्नुहोस् भनेर भन्ने हो।
अब त्यो पार्टीमा पनि लागू गर्नु पर्यो, नेपाली कम्युनिस्ट पार्टी पनि लागू गर्नु पर्यो अब त्यो।
त्यही भने त्यो भन्ने भने जो राम्रा कामहरू गरे नि, ल तपाईँले यो काम राम्रो गर्नुभयो है भनेर धन्यवाद चाहिँ दिन सक्नु पर्यो।
धन्यवाद पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, अब तपाईँहरू धन्यवाद।
हो, काम गर्नुभयो त धन्यवाद भनेर भन्नु सक्नुपर्छ।
अब तपाईँहरूको औचित्य सकियो, अब सकियो औचित्य।
हो, अब अहिले जस्तै न, जस्तै मान उदाहरण अहिलेको राजसभाको कुरा चाहिँ गरौँ। अब यी सबै भनेको राक्षसहरू हुन्, सब खराब हुन्, होइन, काम भनेर सब खतम पार्ने हुन्, अब हामी बनाउँछौँ भनेर चाहिँ उहाँले भन्नुभयो।
काम नलाग्ने
मानौँ उहाँले जे कुरा भन्नु 100% कार्यान्वयन त हुँदैन, उहाँभित्र त केही तपाईँको चाहिँ समस्या त जरुर रहन्छ नि त, विज्ञानले त त्यो भन्छ नि।
भन्छ मान्छे कहिले सन्तुष्ट हुँदैन, पुरा रहन्छ।
असफलता, सफलताभित्र असफलता त पाटो त असफलताको पाटो रहन्छ नि फेरि त्यो। भने हेरौँला तपाईँको, हेरौँ दुवै वर्ष हेरौँ नि त, एक वर्ष त छोड, दुवै वर्ष हामी हेरौँ, 2 वर्षभित्र जनताको सन्तुष्टि कति, जति रात दिन 24 आवर 2 वर्षमा नसुतेर काम गर्नुभयो भने पनि जनता 100% सन्तुष्टि हुँदै हुँदैन, पूर्ण सन्तुष्टि हुनै सक्दैन क्या फेरि। काहीँ न काहीँ कतै न कतै केही न केही चिजले समस्या पैदा गरेको हुन्छ। ल भने कृष्ण पहिरो आइदियो, अनि त्यति गाली गर्न थालिहाल्छ नि त फेरि त्यो, होइन त।
दोष सरकारलाई, दोष सरकारलाई।
अर्को ठाउँमा काहीँ केही होला, ल बाढी आएर भत्काइदिएला तपाईँ ठुलो क्षति होइदिएला, अनि तपाईँको सरकारले गाली गर्न थालिहाल्छ भन्ने भने हरेक कुरा चाहिँ तपाईँको हामीले 100% जनताको
कुनै प्राकृतिक प्रकोप होला, सरकारलाई दोष। राम राज्य त काहीँ पनि हुँदैन नि, राम राज्य त काहीँ हुँदैन नि।
आश्वासन पुरा गर्न सकिँदैन भने त्यसपछि अब उहाँले जे कुरा अरूलाई भन्नुभयो नि, सिकाएको त्यही त हो नि, भोलि फेरि के हुन्छ, उहाँमाथि पनि त्यही स्थिति आउनु पाउँछ, उहाँमाथि पनि पुरै राक्षसीकरण गर्न थालिहाल्छ नि, गाली गलोज तथा नाम, फेरि अर्को कुनै शक्ति त आइहाल्छ नि, अर्को नयाँ शक्ति हो, अर्को नयाँ शक्ति आयो भने फेरि उनीमाथि त्यस्तै गर्न थाल्छ।
अब गर्नु पर्यो, असंयमित भएर गर्नु पर्यो काम, त्यही हुन्छ।
भने अब हामीले मैले के भन्छ भन्दाखेरिमा नि, अस्ति संसद भवन जल्यो, संसद भवन जल्नुको कारण के हो भन्दाखेरिमा सांसदले संसदमा तपाईँको जे भूमिका निर्वाह गर्ने त्यो भूमिका निर्वाह गरेनन्।
कुरो त्यही हो।
भवनप्रति कुनै दोष होइन नि, बिएससिसी भवनप्रति दोष होइन नि, सांसदप्रतिको दोष हो, रिस त्यो पोख्या हुन्।
हो, सांसदप्रति दोष हो, हो केपी ओली पुष्पकमल दाहाल प्रचण्डप्रतिको आक्रोश हो।
हो, सांसदको टाउकोमा शरीरमा आगो लाउन सकेनन्, तर भवनमा त आगो लगायो नि, होइन त, भवन आगो लगायो, त्यो रिस व्यक्त गरेको, आक्रोश व्यक्त गरेको कुरा हो क्या।
हो, तपाईँले यथार्थ कुरा गर्नुभयो आज, कुरो यही हो।
त्यो कुरालाई बुझ्नु पर्यो। हिजोको संसद के थियो? खालि एकअर्का गाली गलोज तथा नाम गाली गर्ने,
आरोप प्रत्यारोप,
एकले गाली गर्ने कुरा बाहेक देशको विकास कसरी गर्ने हो, समृद्धि कसरी ल्याउने हो, सुशासन कसरी कायम गर्ने हो, सामाजिक न्यायको अन्त्य कसरी गर्ने हो भन्ने कुराको बहस गर्नु भने त्यो हामीले संसद भनिया त एकाडेमिक बहस हो क्या, बौद्धिक बहस गर्ने ठाउँ हो, बौद्धिक बहस गर्ने ठाउँ हो नि।
उस्तै पऱ्यो नगइदिने संसद, कुरै भएन, कुरै भएन।
फेरि झुर गाली गलोज गर्ने ठाउँ हो नि भने झुर गाली गलोज गरेको देख्ने बित्तिकै यिनीहरूको हैसियत नै छैन। यी हैसियत नभएका सांसदहरू हो, हैसियत नभएका सांसदहरू यिनीहरू भनेर तपाईँको त्यसपछि पनि त्यो भएको भने अब के हुनु पर्यो हुनुहुन्छ भने खालि अर्काले गाली गर्ने होइन, आफ्नो कन्सेप्ट पेस गर्ने।
संसद त पत्रो बनाएको थियो यिनीहरूले, अब नबनाउने, अब बन्दैन।
संसदमा अब संसदमा अब हामीले के बहस गर्नु पर्यो भन्दाखेरिमा नि अहिलेका विश्वका चाहिँ ओल्ड चाहिँ तपाईँको मोडल हो, भौतिक पूर्वाधार विकासका विश्वका अहिले पछिल्लो चरण छिट्टै तपाईँको विकास भएका देशहरू छन्, तिनको मोडल के हो, मोडल के हो, यसका बारेमा चाहिँ हामीले बहस गर्ने हो, छलफल गर्ने हो,
सुरु गरिसक्नु प्रधानमन्त्रीले। त्यो देशदेखि पार्टीसम्म, पार्टीमा पनि
हो गर्ने हो। त्यसपछि तपाईँको आर्थिक समृद्धिको कुरा क्या, जसै छुट्टै समयमा त आर्थिक डेभलप कसरी गरे, वृद्धि कसरी गरे, पुँजी वृद्धि कसरी गरे पछिल्लो त्यो मुलुकहरूले, यसको बारेमा हामीले अध्ययन गर्ने, अनुसन्धान हामी देशमा लागू गर्ने हो।
पुनर्संरचना त्यसो बहस गर्नु पर्यो। संविधान संशोधन गर्नु पर्यो।
सुशासन कायम कसरी गर्न सकिन्छ, सामाजिक न्याय चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुराको व्यापक चाहिँ बहस, बौद्धिक बहस अबको संसद भवनभित्र हुनुपर्छ, संसदभित्र चाहिँ हुनुपर्छ।
47 साले सबै छानबिन कसरी गर्नु पर्यो? अबको संसद हो।
भने यसका लागि चाहिने आवश्यक कानुनहरू कस्तो प्रकारको कानुन, हरेक देशका कानुनहरूको अध्ययन गर्ने, कुन देशमा कस्तो प्रकारको कानुनले त्यहाँको राष्ट्र निर्माणमा चाहिँ पोजिटिभ प्रभाव चाहिँ पार्यो, कस्ता कानुनहरू चाहिँ बाधक चाहिँ बने भन्ने कुराको बारेमा राम्रो अध्ययन गरेर त्यो विषयमा चाहिँ बहस अबको संसद भवनभित्र हुनुपर्छ। हो, त्यो भयो भने जनताले बल्ल बल्ल यो सर्वोच्च निकाय, सर्वोच्च त्यो त संसद भवन भने त ब्रेन हो, देशको मस्तिष्क हो, देशको ब्रेन हो।
त्यो कुरा तपाईँले
त्यसको देशको ब्रेनले तपाईँको के गर्ने, देश बनाउने हो।
देश बनाउने तर विगतमा के गरे?
देश बनाउने कार्यान्वयन गर्ने जिम्मा कसको? सरकारको, कार्यकारी ठाउँमा रहेको सरकारले कार्यान्वयन गर्ने हो।
विगतमा के हो? त्यो मगज, त्यो दिमाग बिग्रेको भयो
कन्सेप्ट दिने, भिजन दिने, मोडल दिने, डिजाइन गर्नेको, डिजाइनरको भन्दाखेरिमा संसद चाहिँ हो।
भनेपछि गएका सांसदहरूको चाहिँ मगज बिग्रिएको छ, ब्रेन बिग्रिएको छ तिनीहरूको चाहिँ हो।
त्यो भूमिकामा रह्यो भनेपछि मात्रै हो, त्यो त्यसमा हो, त्यो भूमिकामा रह्यो भनेपछि मात्रै जनताले बल्ल विश्वास गर्छ, आशावाद, जनता बल्ल आशा पलाउँछ, ल है अब त केही हुन्छ कि देशमा भन्ने हुन्छ। फेरि त्यही हिजो ठ्याक्क जे तपाईँको बानेश्वरको चाहिँ तपाईँ बिआइसिसी भवनतिर हुन्थ्यो, ठ्याक्क त्यही कपी अहिलेको सिंहदरबारभित्र भयो भने अर्को शक्ति आउँछ फेरि जलाउनु हो, अर्को शक्ति आउँछ फेरि देश, अब देश जलाइरहने हो भने अब बन्ने कहिले हो देश, कहिले बन्छ देश, कसले बनाउँछ देश, को आएर बनाउँछ?
सिंहदरबारमा नयाँ भवनमा सर्यो भने देश बन्दैन, त्यसपछि बन्दैन।
त्यो भावनाले हामी बढी गम्भीर हुनु पर्यो। अब त्यसमा सबभन्दा अहिले जनताले दिएको जिम्मेवारीको लागि हो राजसभालाई नै हो। अहिले पनि संसदमा तपाईँको सबभन्दा बढी को छ? राजसभा छ। प्रतिपक्ष त कुनामा छन्, थोरै छन् कुनामा, हो थोरै छन् कुनामा, क्यामेराले भेटाउँदैन, त्यो भित्रका क्यामेराले भेटाउँदैन प्रतिपक्षहरू फेरि त्यो होइन त्यो हो, क्यामेराले खोज्नुपर्छ।
खोज्नुपर्छ तपाईँलाई त, कहाँ छन् भनेर हेर्नुपर्छ, भेटाउँदैन। आज त प्रचण्ड कहाँ छन् भनेर हेर्नुपर्छ, अर्को त अनुहारै देखिँदैन।
त्यो भावनाले अहिले यो सम्पूर्ण जिम्मेवारी कसलाई दिएका छन् जनताले? म्यान्डेट कसलाई दिए भन्नुहुन्छ भने पार्टीलाई दिएका छन्, हो दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र रवि लामिछानेलाई
उहाँहरूको अब यो ठुलो अग्नि परीक्षा हो। खालि प्रतिशोधपूर्ण ढङ्गले जाने, प्रतिशोध साध्ने, आफ्ना विरोधी ठिक पारेर तपाईँको देशमा एकलौटी राज चलाउँछु, अब सिरिपेस, अब यो देशको सिरिपेस मैले लाउँछु भन्ने सोचबाट ठ्याक्कै केपी कमरेडका जस्तो चाहिँ सोच चाहिँ पैदा अहिलेको नेतृत्वमा चाहिँ भयो भने, हो भयो भने के हुन्छ?
त्यो भयो भने भन्ने समय सकियो। केपी ओलीको जस्तो सोच, प्रचण्डको जस्तो अस्थिरता, देउबाको जस्तो आर्थिक विचलन भयो भने त्यस
भयो भने देश हो भयो भने के हुन्छ? देश गलत ठाउँमा जान्छ, देशले फेरि अर्को दुर्घटना बेहोर्नुपर्छ। त्यसो भन्नाले मेरो चाहिँ अहिलेको चाहिँ उहाँहरूमा गर्ने
तपाईँले भने जस्तो कुरा सबै भयो त तपाईँहरूको औचित्य रहेन नि। त्यसो भए के गर्ने?
औचित्य होइन, औचित्यको कुरा छैन, यसो हो कि अर्काको अस्तित्वलाई सिद्ध्याएर आफ्नो अस्तित्व खोजी गर्ने होइन कि। मैले अहिले त्यत्रो व्याख्या मैले गरेँ नि,
राम्रो काम सबै बालेन शाहले गरिदियो भने अरू पार्टीको औचित्य के, अरू नेताको औचित्य के?
हामीले होइन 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 राजनीति भनेको प्रधानमन्त्रीको लागि गर्ने हो र पदको लागि राजनीति गरे हो र कसैले पनि, मन्त्रीको लागि हो र सांसदको लागि हो र राजनीति हामीले गर्ने, सुन्नुहोस् है, हामीले होइन होइन हामीले गर्ने राजनीति भनेको त राष्ट्रको लागि हो नि त, देशको लागि हो, देश बनाउनको लागि हो नि, प्रधानमन्त्री हुनको लागि चाहिँ होइन।
भारतमा बीजेपी र कङ्ग्रेस आइजस्तो होला फेरि।
भने कसैले तपाईँको चाहिँ त्यो एजेन्डालाई कार्यान्वयन गर्छ भने त हामी त सहयोग गर्ने हो नि त, सपोर्ट गर्ने कुरा हो नि त्यो त। फेरि त्यो अस्तित्वको कुरा चाहिँ होइन, व्यक्तिको अस्तित्व खोजे होइन, कुनै पार्टीको अस्तित्व, देश बनाउने कुरा हो। जस्तै मानिलिनु हामी त भन्छौँ नि समाजवाद साम्यवादमा, हामी साम्यवादमा जाँदाखेरि मात्रै राज्यविहीन भन्छौँ नि, फेरि त्यो सेनाविहीन, अदालतविहीन। जस्तै उदाहरणको लागि बिरामी नै तपाईँको एकजना पनि भएन, ल नहुने भयो, हामीले त्यस्तो हेल्थ मेन्टेन हामीले गऱ्यौँ भने हस्पिटल किन?
हस्पिटल के चाहियो?
अनि हस्पिटलको अस्तित्व सकियो भनेर भने त तपाईँले तर्क हस्पिटलको अस्तित्व सकिन्छ, हस्पिटलको अस्तित्वको लागि पनि बिरामी पारिरहनुपर्छ भन्ने तर्क त हाम्रो होइन नि, हो होइन नि, होइन। भोलि कसैले पनि अपराधिक काममा संलग्न भएन, अपराध नै भएन भने त्यसो त कारागार किन चाहियो?
पुलिस प्रशासन के चाहियो?
पुलिस प्रशासन किन चाहियो? पुलिस प्रशासन र कारागारमा हुने खर्च तपाईँ के हुन्छ? हामीले डेकोरेसन लगायो भने त फुल सुल रोक्ने देश पुरै झिलिमिली पुरै एकदम रङ्गी चङ्गी देश बनाउँदै लगानी गऱ्यो भने सुन्नु मैले भने नि त त्यो भावनाले हामीले के भन्दाखेरिमा अस्तित्व सकिने भन्ने कुरा के भने नयाँ चिजले अस्तित्व लिन्छ क्या, स्थान ओगट्छ क्या।
तर भोलि के हुन्छ भनेर त चाहिरह्यो नि त, भोलि के हुन सक्छ?
नयाँ चिजले त उसले स्थान चाहिँ लिन्छ भने पुरानोको अस्तित्व स्वतः चाहिँ हराउँछ।
अगाडि जान्छ भनेपछि अब मेरो कुरा यहाँनिर आयो, अब कुरा मेरो यहाँ आयो, प्रचण्डको अस्तित्व सकियो, तपाईँले कहिले लिने?
अब यस अस्तित्व सकियो भन्ने कुरा होइन, मैले के भने यो तिथि मिति डेडलाइन चाहिँ हुँदैन क्या, डेडलाइन चाहिँ हुँदैन,
सक्यो त, यत्रो वर्ष परीक्षा गरिसक्यो त।
डेडलाइन चाहिँ हुँदैन त्यो होइन।
अनि
यसको लागि त हामीले हाम्रो पार्टीको सन्धान हामीले भनेका छौँ, हामीले यसको लागि त विशेष महाधिवेशन गर्ने भनेका छौँ।
अनि
विशेष महाधिवेशनमा के हुन्छ अनि वैचारिक बहस चाहिँ हुन्छ होइन त। हामीले नेतृत्व भनेको के हो भने विचार हो होइन त। नेतृत्व भनेको त मान्छेको वेट हाइट त्यो प्रहरीमा भर्ना गर्ने आशा चाहिँ तपाईँको फिता नापेर गर्ने कुरा त होइन भने हामीले भनेको त महाधिवेशनमा उत्कृष्ट विचार, महाधिवेशनमा हरेक पार्टी सदस्य हो, हरेक पार्टी
जसले ल्याउँछ त्यो नेतृत्व अब
सदस्यले आफ्नो विचार व्यक्त गर्ने ठाउँ भनेको कहाँ हो?
आफ्नो महाधिवेशन
महाधिवेशनमा हो। महाधिवेशनमा भोलि महेन्द्रबहादुर शाहीले तपाईँको एउटा विचार व्यक्त गर्यो, उदाहरणको लागि मान्नुहोस्, उत्कृष्ट भयो, त्यसलाई सबैलाई सही लाग्यो, ठिक लाग्यो, अहिलेको समय सान्दर्भिक लाग्यो भने त्यसपछि महेन्द्र शाहीको विचार नै उत्कृष्ट विचार छ है भन्ने कुरा भन्छ होइन त।
त्यो उत्कृष्ट भयो, सबैलाई आत्मसात गरेर सही लाग्यो भन्ने नेतृत्व तपाईँ।
महाधिवेशनमा प्रतिनिधिले त्यो भन्छ, प्रतिनिधिले भन्छ भने त्यसपछि अब विचार मेरो हुने अनि नेतृत्व अर्कोको हुने भन्ने कुरा हुन्न नि हो।
त्यो फेल खान्छ,
त्यसपछि अनि जसको विचार उसको नेतृत्व चाहिँ हुन्छ कि त्यो भने यो विषय भनेको महेन्द्र शाहीले तपाईँको चाहिँ निर्णय गर्ने कुरा होइन हो।
त्यसको नेतृत्व। भनेपछि महाधिवेशन नयाँ विचार आउँछ हो,
महाधिवेशनमा अब विचार बिचको बहस हुन्छ, अब आउँछ, आउनु पर्छ, त्यसलाई त महाधिवेशन चाहियो त।
तर माधव नेपाल र प्रचण्डहरूको विचार चाहिँ सकियो अब,
खालि हाम्रो महाधिवेशन भनेको त खालि नेतृत्व चयन गर्ने मात्रै महाधिवेशन हुँदैन।
त्यस्तै हुँदै आएछ
हाम्रो महाधिवेशन भनेको त विचार, पार्टीको लाइन चाहिँ पास गर्ने महाधिवेशन चाहिँ हो, त्यो हुनुपर्छ हामीले
विगतमा पनि त्यस्तै, मात्र नेतृत्व परिवर्तन, नेतृत्व परिवर्तन प्रचण्डदेखि प्रचण्डसम्म मात्रै अब विचारको बहस।
होइन। हामी त विचारकै बहस गऱ्यौँ होइन, विचारकै बहस गरेर नि हो। विचारकै बहस सबभन्दा उत्कृष्ट विचार, अहिलेको समय सान्दर्भिक विचार जे प्रचण्डले तपाईँको चाहिँ महाधिवेशनमा राख्नुभयो त्यसलाई नै सही लागेर तपाईँको चाहिँ उहाँको विचार पास गरे।
अब अझै पनि सही छ।
त्यो त भोलि कसरी आउँछ, भोलिको दिन हामी हेरौँ नि त, महाधिवेशन हामी हेरौँ नि त फेरि त्यो भावनाले हामीले हेर्ने कुरा के हो भन्दाखेरिमा
तपाईँले 10 वर्ष लडेर बनाएको पार्टी 64मा सबभन्दा ठुलो पार्टी थियो, पार्टीमा जनमत रह्यो भने त्यो विचार हो।
त्यो हो। र अहिले
आज खस्किएर आज 31 लाखको जनमत खस्किएर तपाईँको 8 लाखमा पुगेको छ, त्यही पनि सबै थपथाप भएर।
अहिले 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 त्यही हो,
त्यस कारण विचारको औचित्य सकियो, नयाँ विचार ल्याउनु पर्यो।
त्यो होइन। हामीले के भने अहिले हाम्रो मेरो विषय, मेरो नितान्त व्यक्तिगत बुझाइ मात्रै म राख्छु।
जनमत हो नि त विचार भने त,
मेरो बुझाइ के हो भन्नुहुन्छ भने पार्टी तपाईँकोमा विचार चाहिँ कमजोर भएर, राजनीतिक मुद्दा एजेन्डा कमजोर भएर पार्टी ठाउँमा पुगेको होइन।
जनमत त छैन नि त।
म भन्दैछु होइन, हाम्रो पार्टी यो ठाउँमा पुग्नुको कारण चाहिँ भनेको हामीले सङ्गठन निर्माणमा रहेको त्रुटि हो। अघि त जो भने सङ्गठन निर्माणमा रहेको हाम्रो त्रुटि हो। जस्तै अहिले मानिलिनु राजनीति भन्ने कुरा जेनेरेसनमा चाहिँ हुने कुरा हो। ल कुनै बेला तपाईँको चाहिँ हामी 17-18 वर्षसँग हामी युवाहरू चाहिँ थियौँ, युनिफर्म लगाएको चाहिँ थियौँ, मेसिन गन हामीले बोकेका चाहिँ थियौँ, अनि गाउँ गाउँमा हामी जान्थ्यौँ र तमाम चाहिँ युवाहरू प्रभावित, ओहो हाम्रै चाहिँ उमेर समूहका मान्छे यो ठाउँमा लागेका छन्, पक्कै पनि केही जानेर बुझेर केही न केही भविष्यतिर लागेका होलान्, हामी पनि उहाँहरूको पछाडि लाग्दा हाम्रो पनि भविष्य चाहिँ छ भनेर लाग्यो, लहर पुरै लहर लाग्यो कि हुइम कायम भएको भने अहिले हाम्रो पार्टीमा भयो के भन्नुहुन्छ भने खालि पुराना अगाडि जन्मिएका, अगाडि यो पार्टीमा लागेका भनेर चाहिँ हामीले वर्गीयता हामीले के बनायौँ, उमेर समूहलाई वर्गीयता बनाइदियौँ कि हाम्रो पार्टी बिग्रिआइ नै रह्यो होइन त।
देश बन्छ, हामी पनि बन्छौँ, देश बन्छ, हो ल हो।
भने अब त्यो पुरानो जेनेरेसनलाई त नयाँ अहिलेको जेनेरेसनले विश्वास गरेर नपत्याया हो,
त्यसकारण तपाईँको 45 जनाको जो एउटा पदाधिकारी छ नि, त्यो सबलाई विदा गर्नुपर्छ।
नपत्याया हो, त्यही हो पर्छ, त्यही हो भने अब के गर्नु भन्दा अहिले युवाहरू हामीले के भन्यो भन्दाखेरिमा
अनि 45 जनाको जसले ओडामा जित्दैन त्यसलाई विदा, जनताको जनमत हो नि।
हो अहिले हामीले के भन्यौँ लेनिनवादी सिद्धान्त, लेनिनवादी र माओ चाहिँ को चाहिँ जो सङ्गठनात्मक जो सिद्धान्तहरू चाहिँ छन् नि फेरि त्यो सङ्गठन निर्माणको विषयमा अपनाएको उहाँले त्यो बाटो हामी त्यो भने 3 in 1 हो। फेरि हामीले बुढा मान्छे पनि हुनुपर्छ, खालि युवाले मात्रै गर्न सक्छ भन्ने हुन्न, बुढा हुनुपर्छ, प्रौढ हुनुपर्छ र त्यसो युथ हुनुपर्छ। युवा, प्रौढ, वृद्ध
अब तपाईँले पार्टीमा जो पदाधिकारी छ नि
हो, 3 in 1
कम्तीमा वडा अध्यक्ष जितेर आऊ अनि मात्र तिम्रो पदाधिकारी सुरक्षित हुन्छ भन्नुभयो भने ती सबै बिदा हुन्छन्।
हो हो त्यो हो हो मैले त्यो भने हो त्यो हो त्यो त्यो हो।
वडा जित्न नसक्ने पार्टीको मुख्य नेतृत्वमा छन्।
अब हाम्रो हो अब सुन, अब हाम्रो सङ्गठन निर्माणको सिद्धान्त हामी त्यो बनाउनुपर्छ।
अनि अब बदल्नु पर्यो यदि कम्युनिस्ट पार्टी राख्ने हो भने।
अब यदि पार्टी बनाउने हो भने अब अहिले के छ भन्दाखेरिमा हामी त पुरानो हो नि, म त सिनियर हो नि भन्ने दाबी गरे।
भन्दा भन्दै
अघि तपाईँले भने जस्तै सिनियर हो भनेर आफ्नो घाँटीमा आफैले माला झुन्ड्याएर आफ्नो घाँटीमा आफै खादा लगाएर ठुलो भइँदैन हो।
भन्दा भन्दै पार्टी मरिज भइसक्यो।
भइँदैन भने अहिले हेर्ने हामी ठुला भनेन, पार्टीको के हौँ, महासचिव हौँ भन्छन्, हामी पार्टीको वरिष्ठ उपाध्यक्ष हौँ भनेर भन्छन्, उपमहासचिव भनेर भन्छन्, सचिव हौँ भनेर पदाधिकारी भन्छन्।
चुनाव जित्दैनन्, जनमत छैन
भने अहिले हेरौँ अहिलेको वडामा उनीहरूको वडाको बुथमा कति भोट आयो
हो। अबको महाधिवेशनमा त्यसको समीक्षा गर्नु पर्यो तपाईँहरूले।
हो, तारामा भोट कति आयो अब हेर्नु पऱ्यो नि।
अबको महाधिवेशनमा तपाईँको समीक्षा त्यो हुनु पर्यो।
जनता आफ्नै वडाका जनताले नपत्याउने, आफ्नै घरको छोराछोरी रासोलाई भोट हालेको छ, आफ्नो चाहिँ आफन्तले अर्कालाई भोट हालेको चाहिँ छ, अनि यहाँ भनेको छ गजब नेता, अनि लास्ट मान्दैन, उही सुरुको अगाडिको बेन्चमा गएर बस्छ क्या।
हो,
कमसेकम नैतिकता त हुनुपर्छ नि त, लाज त लाग्नुपर्छ नि त हो भने गएछ तपाईँको कहाँ त्यही।
तपाईँले पनि ठाउँ दिन सक्नु पर्यो नि त। अब तिनीहरूलाई पनि ठाउँको ठाउँ दिनु पर्यो।
त्यसो भन्नाले राजनीतिमा सबभन्दा ठुलो नैतिकता हो कि राजनीतिमा सबभन्दा महत्त्वपूर्ण पक्ष नैतिकता हो।
हो, तर नैतिकता छैन त हाम्रो राजनीतिमा।
नैतिकताको आधारमा तपाईँको चाहिँ आफूले सेल्फ डिसिजन लिने। त्यसो भने के भन्दा अब हामीले पत्याएनन्, अबका अहिलेको युवा जेनेरेसनले पत्याएनन्, अब युवा जेनेरेसनलाई अगाडि हुँदैन, त्यही हो हो।
हाम्रो राजनीतिमा नैतिकता छैन। नैतिकता नभएकालाई अब नैतिक रूपमा पठाउँ
त्यो भएन अब हामीले वडा अध्यक्ष पनि अब हामीले एकदम युवालाई वडा अध्यक्षको उम्मेदवार नदिएर अब जित्दैन।
हो।
अब म पहिला पार्टीमा लागेँ, बुढो मान्छे यताउने मान्छे मलाई दिनु पर्यो भनेर यदि टिकटको दाबी गर्यो भने अहिले हार्यो।
अब तपाईँहरूले
प्रदेशमा पनि तपाईँको ल हामी सिनियर हो, म अगाडि जन्मिया हो, म अगाडि पार्टीमा लाग्यो भनेर टिकटको बार्गेनिङ गर्यो भने उसले पनि हार्यो, सङ्घ पनि हार्छ। त्यो भएरले अब खोजेको कुरा के भन्दा अब खोजिरहेको अहिलेको जेनेरेसनले
पटक पटक मन्त्री, अब म भन्दैछु तपाईँलाई एउटै दृष्टान्त, कृष्णबहादुर महरा जस्ता पात्रहरू बोकेर हिँड्नुभयो भने तपाईँहरूको पार्टी अर्कोचोटि उही जनमोर्चा 48को जनमोर्चा कति बोक्ने यस्ता पात्रहरूलाई
हो त्यो अब उहाँले मजाले आराम लिने हो। अब उहाँले अब आराम लिएर बस्नुपर्छ। अब आराम लिएर उहाँले सल्लाहकारको भूमिकामा रहेर अभिभावकीय भूमिका निर्वाह गरेर होइन उहाँले चाहिँ अब अहिले जो चाहिँ युवाहरूले नेतृत्व लिइसकेपछि युवाहरूलाई सपोर्ट गर्ने हो, सहयोग गर्ने हो, त्यो भूमिकामा उहाँहरू बस्नु।
लिएर
किन अब उहाँलाई कार्यकारी जिम्मेवारी दिएर पनि सकिँदैन कि सक्नुहुन्न होइन।
दुई चारजना त सम्पत्ति शुद्धिकरणमै गइहाल्छन्। बालेन शाहले त्यसको सम्पत्ति शुद्धिकरण गर्छु भनेको छ। लाभको पदमा बसेकाहरूलाई दुई चारजना त त्यसै गइहाल्छन्। अब बाँकी रहेकालाई फेरि तिनीहरूलाई त्यसरी बिदा गर्नु पर्यो।
त्यो भएनले अब चाहिँ अहिलेको नयाँ अबको तपाईँले नयाँ जेनेरेसनलाई चाहिँ यो कुरा काङ्ग्रेसको अगुवान त्यही हो, एमालेको अगुवान त्यही हो
दुई चारजना त्यसरी जान्छन् तिनीहरू त्यो। तर साइजो वर्षमान पुनले चाहिँ सम्पत्ति, तर माने जो वर्षमान पुनले चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्नुभयो, किन?
होइन। उहाँले गर्नु हुँदैन भने होइन कि यो अलिकति गलत चाहिँ तपाईँको अर्थ लगाइएको मात्रै हो।
कुरो चाहिँ के हो?
सम्पत्ति शुद्धिकरण ऐन पढ्नु पऱ्यो नि त। सम्पत्ति शुद्धिकरण ऐन, मनी लन्ड्रिङ ऐन, त्यो त हामीले पास गरे हो नि त। हामी सांसद हुँदाखेरिमा 70मा हामी सांसद थियौँ, त्यसलाई पास गरे हो भने यसको बारेमा पढ्नु पऱ्यो क्या फेरि। भने यसको मुख्य उद्देश्य अख्तियारका जस्तो होइन कि अख्तियारका जस्तो छानबिन गर्ने भन्ने जुन जस्तै अख्तियारले छानबिन गर्छ नि त्यो भने यसले छानबिन गर्ने कुरा होइन भने हो कि हो।
यसले पत्ता लगाउने?
यसले के गर्ने पत्ता लगाउने हुनुहुन्छ भने तपाईँको मनी लन्ड्रिङ भनेको तपाईँको अवैध तपाईँको सम्पत्ति, अवैध सम्पत्ति तपाईँको चाहिँ कति छ, कसको छ भन्ने कुराको बारेमा नि तपाईँको चाहिँ निगरानी गर्ने कुरा हो कि फेरि। जस्तै मानुस् ब्याङ्क ब्यालेन्स हामीले हेर्नु पऱ्यो, जस्तै उसको अहिले जस्तै मानौँ
यसरी बुझौँ, वर्षमान पुनको रोल्पामा कति कट्ठा जग्गा थियो, उनले के काम गरे, अहिले कति थपे, त्यो खोजेपछि त थाहा भइहाल्छ।
के गरे हो, जस्तै प्रत्येक जस्तै हो त्यही भने प्रत्येक वर्ष पुँजी वृद्धि भयो, उदाहरणलाई माने पुँजी वृद्धि भयो भन्दाखेरिमा त्यो पुँजी वृद्धि कति प्रतिशतले चाहिँ भयो होइन त, त्यो पुँजी वृद्धि चाहिँ कहाँबाट भयो, स्रोत क्या फेरि त्यो स्रोत होइन त, स्रोतको खोजी गर्ने, जो स्रोत पत्ता लाग्दैन नि त्यो भनेको के भयो, त्यो ब्ल्याक भयो क्या फेरि त्यो हो, ब्ल्याक भयो त्यो हो।
हो। त्यो त अवैध भयो, तिनीहरू जेल गइहाले।
यसले गर्ने सम्पत्ति शुद्धिकरण विभागले गर्ने काम, त्यो ऐनले गर्ने काम भनेको त्यही काम चाहिँ हो क्या। उसले हेर्ने भनेको अवैध कति, अवैध कति छ थप्यो भन्ने कुरा हो।
उसको वैध सम्पत्ति कति छ, अवैध कति थप्यो, त्यो अवैध थपेपछि त्यो थपेको सम्पत्तिको स्रोत खोज्यो, स्रोत दिएन भने जेल गयो।
यो भनेको के छ, अब जसले जति सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन् नि, कर्मचारी होस् या तपाईँको चाहिँ अब राजनीतिक कर्मीहरू होस्, जोसुकै हुनु भने उनीहरूको प्रत्येक वर्ष तपाईँको के छ, आफ्नो सम्पत्ति विवरण राज्यलाई पेश गरेका छन्।
जोसुकै होस्।
त्यो के छ, सम्पत्ति शुद्धिकरण ऐनमै छ, मनी लन्ड्रिङ ऐनमै त्यो व्यवस्था गरिएको छ क्या। फेरि त्यो सबैले के गर्ने, पेश गर्ने भने हो, यो पेश गरेको विवरण सही छ कि छैन,
त्यही भएर अहिलेका मन्त्रीहरूले सबले सुनै सुन देखाए,
हो त्यो सही छ कि छैन, हो सही छ कि छैन भन्ने कुरा तपाईँको देखाउने हो।
थाहा पाउनुभयो नि तपाईँले?
अहिले पनि जस्तै मान्नु सुन, अब सुन देखायो भने अब सुन त देखाउनु हो, त्यति पत्याउने कुरा त हो त, तर त्यो सुन उहाँसँग छ कि छैन भन्ने कुराको प्रमाण के हामीसँग?
मन्त्रीहरूले देखाए नि सुनै सुन, त्यो खोज्नु पर्यो। अब
ल मान्नु प्रमाण के भन्दाखेरि अब उहाँको सुन किनेको अब हामीलाई के चाहियो, बिल चाहियो।
बिल चाहियो।
ल छानबिन सुरु हुन्छ नि त त्यो भने अब बिल चाहियो। यहाँभन्दा अगाडि तपाईँको कुन सुन पसलबाट कति सुन किन्नु भएको हो, त्यो सुन किन्दाखेरि अब के छ, स्रोत देखाउनु पर्छ नि फेरि त्यो के होइन त, कुन स्रोतमा के काम गरेर उहाँले, उद्योग थियो कि उहाँको होइन त, ठुलो व्यापार चाहिँ थियो कि व्यवसाय चाहिँ थियो कि होइन, के थियो उहाँको, भोलि उहाँको पनि छानबिन होला, ल मानव भनौँ छानबिन होला होइन भने त्यो थियो।
व्यवसाय थियो कि पेसा व्यवसाय थियो कि हुनुपर्छ नि।
त्यसपछि उहाँले भन्नुभयो कि तपाईँको मैले व्यापार गरेँ, मैले व्यापार गरेर आएको भने त्यो व्यापार गरेको पैसा लिगल हो कि होइन, उहाँले ट्याक्स तिर्नु भएको छ कि छैन त्यो पैसाको, भोलि त्यो पैसाको ट्याक्स तिर्नु भएको छ, ट्याक्स तिर्नु भएको छ त्यो व्यापार गरेको पैसा हो भन्ने कुरा पुष्टि भयो। यदि ट्याक्स तिरेको छैन भने त्यो पैसा पनि उहाँको के हुन्छ, अनलिगल पैसाहरू चाहिँ हुन्छ, हो त्यो अनलिगल हुन्छ।
त्यो राज्यकरण आयो।
त्यो भने हामीले हेर्ने भनेको हामीले हो अब त्यो हो सम्पत्ति, हो सम्पत्ति शुद्धिकरणले हेर्ने भनेकै ब्ल्याक मनी हो कि, ब्ल्याक मनी हो उसले हेर्ने भनेको, ब्ल्याक मनी छ कि छैन, कसको कसमा छ त्यो हो, त्यो ब्ल्याक मनीलाई जफत गर्ने हो।
जसरी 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 पूर्व राजाको सम्पत्ति नेपाल ट्रस्टमा आयो त्यसरी अर्को ट्रस्ट बनाउनुपर्छ अब यहाँ। ए भनेपछि वर्तमान पुलले त्यो भनेको, तर वर्तमान पुलले छिट्टै बोलेको हुनाले शङ्का गरिरहेछन् मान्छेहरू।
हो ब्ल्याक मनीलाई हो ब्ल्याक हो ब्ल्याक मनीलाई जफत गर्ने हो क्या फेरि त्यो हो, त्यसलाई व्हाइट मनी हो, व्हाइट मनी बनाउनु दिने होइन, व्हाइट मनी बनाउनु दिने होइन भन्ने कुरा फेरि त्यो।
वर्तमान पुलले फ्याट्टै बोलिदिनु भयो, मान्छेले शङ्का गरिरहेछन्, उहाँमाथि नै शङ्का गरिरहेछन्।
त्यसो भन्नाले यो प्रस्ताव त हामीलाई जसै सुशासन एजेन्डा भने त अहिले बालेनले मेरो भन्ला, अर्कोले भन्ला, सुशासन एजेन्डा हाम्रो एजेन्डा हो नि। हाम्रो चाहिँ तपाईँको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरिमा नि, पछिल्लो प्रधानमन्त्री हुँदाखेरि उनले के भन्नुभयो, अबको पहिला मेरो लडाइँ बनेको अधिकारको लडाइँ चाहिँ थियो, अबको मेरो लडाइँ बनेको भ्रष्टाचारका विरुद्धको सुशासनको पक्षमा भनेर भन्नुभयो नि।
प्रचण्डमाथि शङ्का गर्छन्, फेरि
त्यसपछि उहाँले छानबिन सुरु गर्नुभयो नि त।
प्रचण्डमाथि नै शङ्का गर्छन्।
यदि उहाँमाथि उहाँ त्यस्तै मान्छे हो भने उहाँले त्यो आँट किन गर्नुहुन्थ्यो? त्यतिखेर त कतिजना मान्छे समातिए, कतिवटा भ्रष्टाचार काण्डहरूको फाइलहरू खोलिए त्यतिखेर,
भन्नु त फेरि आर्जु राणाले पनि त्यसै भन्थिन् नि, फेरि आर्जु राणाले पनि त्यही भन्थिन्, अनि
खोलिए ल भन्नु त, भन्ने कुरा र गर्ने कुरा
गएर देखाउनु पर्यो।
भन्ने शेरबहादुर देउवा त तपाईँ कहीँबाट पढाउनु भएको थियो त खोइ त गरे त भनेर हुँदैन कि। अहिले म अहिलेको सरकारले नि भनेर मात्रै हुँदैन, गरेर भन्छ कि, नभनेर पनि गर्न सकिन्छ नि, नबोलेर पनि गर्न सकिन्छ नि, बोल्नै पर्छ भन्ने छैन नि। ल भन, ल भन, नबोलेर मान्छेले हेर्ने काम हो कि, काम हेरेर मान्छे बोल्ने त जिम्मा अरूको हो कि फेरि त्यो अहिले राम्रो नराम्रो त्यो चिया चौतारामा बसेर टाइम अलि फुर्सदिला हो, त्यो चिया चौतारामा बसेर फुर्सदिला मान्छेले दिनभरि चाहिँ तपाईँको गफ गरेर बस्ने हो कि फेरि त्यो जिम्मा त फुर्सदिलाले दिने हो नि त।
बालेन साहब बोलिरहनु पर्दैन, काम गरेर देखाए हुन्छ। एक थरी मान्छेको जिम्मै त्यही छ।
काम भएको मान्छेले त पुरै 24 आवर चाहिँ काममा चाहिँ तपाईँको खट्ने लाग्ने हो, एउटा रिजल्ट निकाल्ने।
भनेपछि
हरेक व्यक्ति सबल हुनु पऱ्यो नि त। अहिले पनि झन् व्यापार गर्ने मान्छे व्यापारमा सबल हुनु पऱ्यो होइन त, उद्योगपति उद्योगमा सबल हुनु पऱ्यो, राजनीतिकर्मी राजनीतिमा सबल हुनु, कुनै पनि सामाजिक क्षेत्रमा लाग्यो मान्छे सामाजिक क्षेत्रमा सबल हुनु पऱ्यो।
उद्यम सफल हुनु पर्यो,
हरेक व्यक्ति सबल हुनु, हरेक व्यक्ति सबल हुनको लागि समयलाई क्यालेन्डर बनाएर के, समयलाई क्यालेन्डर बनाएर काम गर्नु पऱ्यो भने अब हाम्रो के छ भन्नुहुन्छ भने हेर्नु त, चोक चोकमा क्यारम बोर्ड खेलेर बसिरहेका छन्, लुडो खेलेर बसिरहेका छन्, तास खेलेर बसिरहेका छन्, चिया खाएर गफ गरेर बसिरहेका छन्, तपाईँको चाहिँ समयको दुरुपयोग भइरहेको छ।
भनेपछि देश बन्छ अब। म ठ्याक्कै अन्तिममा छु, देश बन्छ अब, तिनीहरूलाई काम दिनु पर्यो।
त्यो भावनाले हरेक मान्छेले काम सिर्जना गर्ने हो, राज्यले त्यो वातावरण पनि बनाउनु पऱ्यो र आफूले कामको सिर्जना पनि गर्नु पऱ्यो। मैले गाउँमा भन्दै रोजगारी चाहियो, हामी बेरोजगार छौँ भन्दै मैले के भने भन्दाखेरिमा रोजगारी सिर्जना हुनलाई त ल मान्नु तपाईँले एउटा कुखुरा मात्रै पाल्नुभयो भने दिनको एउटा अन्डा फाल्छ, एक अन्डाको 25 रुपियाँ छ कि, 25 रुपियाँ त एउटा अन्डाबाट आइहाल्यो नि।
अन्तिममा छु।
मैले भने पुँजी वृद्धि गर्ने हो भने हो गर्नु पर्यो, गर्नका लागि प्रचुर सम्भावना छन्, हो प्रचुर सम्भावना छ, तर हामीले गरेर खानु पर्यो भने अब हामी के छौँ, खालि नगर्ने, खालि अर्काका कुरा काटेर नेगेटिभ कुराकानी गरेर अर्काको प्रगतिमा डाहा गरेर ईर्ष्या गरेर हामी जब बस्न थाल्छौँ त्यसो देश लाग्ने ओह्रालै बाटो
गरी खानु पर्यो, त्यो राज्यले वातावरण बनाइदिनु पर्यो। छन् राज्यले वातावरण बनाइदिनु पर्यो। पछि आशा गरौँ देश बन्छ।
बन्छ। यसका लागि हामी सबैले मिहिनेत गर्नुपर्दछ।
हामीले ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी प्रधानमन्त्री बालेन शाहको एक्सन र त्योसँगै प्रतिपक्षी दलको के छ त प्रतिक्रिया र विविध विषय प्रसङ्गहरू उठाउनुभएका छन्, त्यसमा प्रतिपक्षहरूको कस्तो खालको संसदमा भूमिका रहन्छ र त्योसँगै नेपाली कम्युनिस्ट पार्टी अब कसरी अगाडि बढ्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, सांसद, पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।